भक्तपुर 2 के हुन्छ?
गुन्डु भन्ने फेरि एउटा हाउगुजी छ त्यहाँ हैन, बनाइएको छ नि त वास्तवमा।
तपाईँकै क्षेत्र होइन गुन्डु?
हो हैन, 2 नम्बरको एउटा ठाउँ त्यहाँ हाउगुजी बनाइएको छ। अनि अब यहाँ काठमाडौँमा बस्ने मान्छेहरू यहाँ बस्दाखेरि त त्यहाँ चाहिँ मसलवाला ठुल्ठुला ज्यान भएका मान्छे बस्छन् भन्ने बनाइएको छ। हेर्नु त्यो सबै परिस्थिति। जब म निर्वाचनको लागि तयारी भएर भक्तपुर गएँ, गइसकेपछि सबै सामान्य अवस्था छ, सबै मान्छे उयो जहाँ अन्तको अवस्था जे छ, अन्तको अवस्था जे बुझाइ छ, राजनीति जे छ, जसरी बिगारियो यो देश बिगारे भन्ने छ, त्यो त्यहाँ पनि छ, अझ धेरै त्यहाँ छ। झोले मानसिकता छैन, विवेक बन्दकी राख्ने खालको परिपाटी मैले देखिनँ। प्रश्न सिधा, जस्तो हिजो मसँग जे प्रश्न उठे त्यो प्रश्न उहाँहरूले मलाई आज सोधिसक्नुभयो, मैले जवाब दिइसकेँ। उकुस मुकुस भएर बसेको भक्तपुरमा म बिस्तारै जाँदै गर्दाखेरि अब खुल्ने अवस्था चाहिँ बन्दैछ, खुल्छ।
महेश बस्नेत उहाँ कस्तो प्रतिस्पर्धी हो तपाईँको?
मलाई किन डर लाग्दैन भन्छ, धेरैले भन्छ भक्तपुरमा गएर उठेको छौ त, तँमाथि जब धेरै आरोप लाउँछन् भनेर भन्छ। हो, आरोप त सुरु भइसक्यो, त्यही एउटा स्काउटकै केस पनि त्यही आरोपै त हो नि। भनेको मतलब मलाई भुइँमा लड्न समस्या छैन सर, फेरि धुलो टोकटाकेर उठ्न सक्छु क्या म।
जुन घटना तपाईँको मनोनयन नै खारेज गरिदिएर प्रतिस्पर्धामै नआओस् भन्नुभयो नि,
यो चाहिँ यस्तो रहेछ, मलाई एक प्रकार खुसी लाग्यो, यतिसम्म मेरो बारेमा अध्ययन त हुँदो रहेछ। भक्तपुरमा म एउटा सानो चुनौती भएर गएको छु, होला म सानो चुनौती हो, तर म त्यहाँ पुगेको छु। अनि उनीहरूलाई के लाग्यो, यो त ठुलै पहाड आयो, अब यसलाई त फोर्नै पर्छ भन्नेतर्फ लाग्यो। मेरो वंश नै हो र मत एक छापे भन्ने त्यो चलन थियो, त्यो पनि भदौ 22, 23 र 24ले भत्कायो भन्छु म त। भक्तपुर मात्रै होइन, काठमाडौँ उपत्यका मात्रै होइन, समग्र देश रासोपामय हुन्छ। यति चाहिँ म ढुक्क साथ भन्न सक्छु आजको दिनमा। त्यो मेरो घमण्ड होइन, आत्मविश्वास हो। हजुर,
राष्ट्रसभाको सिट कति हुन्छ? 151।
त्यसलाई मिनिमम राखौँ, त्यो एउटा माथिको कुरा गरौँ न। अब त
युवा पुस्ता के भन्छन्?
जहाँसुकै पुगौँ, एउटै कुरा के हुन्छ भने योचोटि मत परिवर्तन हुन्छ भन्नेमै छ।
त्यो युवा पुस्ता
युवा पुस्ता पनि, वयस्क पुस्ता पनि, वृद्ध पुस्ता पनि।
अब भक्तपुरलाई चाहिँ म सिङ्गापुर जस्तो बनाइदिन्छु भनेर भोट माग्ने होइन यसपालि।
त्यो सांसद बन्छु भनेर हिँडेको मान्छेले, प्रतिनिधि सभाको उम्मेदवारले म बाटो बनाउँछु, म खानेपानी बनाइदिन्छु टोलमा, म त्यहाँ कालो पत्रे गरिदिन्छु भनेर हिँड्छ। अब भन्नुहोस् पनि किन नभने ऊ ठेकेदार हो। फेरि झापामा पिका पैसा बोरामा लगेर खनाउने, अनावश्यकमा लगेर टावर ठड्याउने विकास हुन्छ एकातिर, अर्कोतर्फ आधारभूत आवश्यकता पुरा नभएका ठाउँहरू हुन्छन्। प्रतिनिधि सभा सांसदले पनि त्यहाँ गएर यो बाटोमा बनाउँछु भन्छ चुनावमा, प्रदेश सांसदले पनि त्यहाँ गएर यही बाटो बनाउँछु भन्छ, अनि मेयरले पनि त्यो बाटो हिँडेर त्यहाँको जनतालाई म यही बाटो बनाउँछु भन्छ, वडा अध्यक्ष कि वडा सदस्यले पनि त्यही बाटो बनाउँछु। अनि बनाउनु चाहिँ कसले हो खास त्यो बाटो? सबै बनाउँछु भन्छ त।
जनतालाई भुल भुलैयामा राखिएको छ सिस्टम।
एक्ज्याक्ट। किनभने अख्तियार जस्तो ठाउँमा कर्मचारी तन्त्रमा लुट मचाएर, एक प्रकारले भन्यो भने सिधा भन्छु म, लुट मचाएर पोख्त भएर पारङ्गत भएर अख्तियारको आयुक्तहरू बन्न पुग्छन्। जो जहाँ उभिन्छ त्यो भूगोल उसैको हो।
भक्तपुरका उद्योगी व्यवसायी या निजी क्षेत्रमा संलग्न मान्छेले तपाईँलाई किन समर्थन गर्ने?
मलाई समर्थन गर्नुपर्ने कारण के हो भने उहाँहरूले काम लिनका लागि, नेता खुसी पार्नका लागि चाकडी गर्नुपर्ने या उनीहरूलाई खुवाउनु पर्ने, पाल्नुपर्ने अवस्था मबाट अन्त्य हुन्छ।
राजीव खत्री यहाँ च्यापिन्छ भन्ने सुने क्या मैले।
हो, च्यापिन्छ भने जनताले च्याप्छन्, माया गर्छन् भन्नुभएको होला, त्यो स्वाभाविक।
पैसा लाऊ, त्यो कम्युनिटीलाई भोट हाल्न लगाऊ भन्नुहुन्छ है भन्नु न।
म भन्दिनँ, एउटा चिज चाहिँ भन्छु, रोजगारीको वातावरण बनाउने अवस्था सिर्जना गर्नका लागि नीतिगत तहमा काम गर्छु चाहिँ भन्छु। जुन जुन पार्टीमा हुनुहुन्छ त्यहीँ बस्नुहोस् मात्रै, योचोटि मत बदल्नुहोस्, हेर्नुहोस् एकचोटि मत बदलेर। रक्सी दिन्छन्, स्वास्थ्य हेरेर खाइदिनुहोस्, मासु दिन्छन् खाइदिनुहोस्, कपडा दिन्छन् लगाइदिनुहोस्, पैसा दिन्छन् लिइदिनुहोस्, त्यो तपाईँको पैसा हो। काहीँ न काहीँ उनीहरूले काहीँ न काहीँ लुटेर राखेको हो, त्यो तपाईँको पैसा हो, लिनुहोस्, तर मत बिक्री नगर्नुहोस्। यति हो मैले भन्ने।
आजको पोडकास्टमा हामी राष्ट्रिय स्वतन्त्र पार्टीका नेता एवं भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 का उम्मेदवार, पूर्व सञ्चारकर्मी र मित्र पनि राजीव खत्री पोडकास्टमा अतिथि हुनुहुन्छ। स्वागत छ।
धन्यवाद, यहाँलाई पनि नमस्कार।
अब राजनीतिक यात्रा, प्रतिनिधि सभा जितेर सांसद हुने, त्यो पनि भक्तपुर 2, कस्तो चल्दैछ?
हजुर हजुर हजुर। भक्तपुर 2 को माहौल ठिक छ, राम्रो छ।
किनभने यतिखेर देशभरि नै माहौल फरक छ। हामीले 1-1.5 वर्ष अगाडि जुन किसिमको राजनीति थियो र भदौ 23 र 24 पछाडिको अवस्था हेऱ्यौँ भने त्यो तुलना गर्न सकिँदैन। फरक माहौल, राजनीतिक चेत अनि त्यो परिस्थिति सबै कुरा के सबै कुराले अवस्था फरक छ। र देशभरिको अवस्थामा त भक्तपुरको अवस्था फरक नहुने कुरै भएन, फरक छ।
जस्तो म बस्ने कुर्सीमा तपाईँ बस्नुहुन्थ्यो होइन, अनि उतापट्टि अर्को मान्छे हुन्थ्यो, अथवा अनि तपाईँ र्याखऱ्याख्ती प्रश्न गर्नुहुन्थ्यो ल, अथवा यो पनि छोडौँ, अर्को मान्छे जो सत्तामा शक्तिमा पहुँचमा हुन्थ्यो त्यसलाई जवाफदेही बनाउन प्रश्न गर्नुहुन्थ्यो।
हजुर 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 हजुर।
अब प्रश्न गर्ने ठाउँ छोडेर जवाफ दिनुपर्ने ठाउँमा जानुभयो होइन। तपाईँ जाँदा जाँदै एउटा गम्भीर जवाफ दिनुपर्ने अवस्था भयो होइन। पहिला त तपाईँले मनोनयन दर्ता गर्नुभयो, तपाईँको पार्टीले क्षेत्र तोक्यो, मनोनयन दर्ता गर्नुभयो र मनोनयन दर्ताको दाबी विरोधको उसमा तपाईँमाथि एउटा गम्भीर आरोप लगाइए।
थोरै मान्छेले पाएको मौका मैले नै पाएँ।
अब म त्यहीँबाट सुरु गरेँ, किनभने अब राजीव खत्री प्रश्न सोध्ने ठाउँमा छैन, राजीव खत्री जवाफ दिने ठाउँमा पुगिसके र तपाईँले जवाफ दिनुपर्ने भयो। यो स्काउटको विषयमा के हो तपाईँमाथि उठेका प्रश्नहरू?
स्काउटको विषयमा उठेको प्रश्नभन्दा पनि उठाइएको प्रश्न हो, उठ्नुपर्ने प्रश्नै थिएन यो। जबकि नेपाल स्काउटमा म 58 सालदेखि स्काउटमा बसेको मान्छे हो, बच्चा बेलादेखि स्काउटिङ गरेर आएको मान्छे म, र आज नेपाल स्काउटको सहप्रमुख आयुक्तसम्म म बनेँ। यो बिचमा हेर्नुहुन्छ भने नेपाल स्काउटभित्रको विकृति विसङ्गतिको विषयमा सबैभन्दा बढी बोल्ने मान्छेमा म पनि हो। त्यो भित्रको सिस्टमको विषयदेखि लिएर स्काउटको सम्पत्ति रक्षासम्मको कुरामा जुन जग्गाको विषय, दीपक खड्का प्रसङ्ग जोडिएको भाडाको विषय, त्यसपछि रवि लामिछाने गृहमन्त्री भइसकिसकेपछि अहिलेका हाम्रा सभापति रवि लामिछाने गृहमन्त्री हुँदा त्यो खाली गराउनका लागि गरेका प्रयासहरू, यी सबै विषयहरू।
भाडाको विषय
अब यो अहिले मसँग जोडिएको विषय भनेको चाहिँ के भन्दाखेरि एउटा टिकट टु लाइफ भन्ने एउटा प्रोजेक्ट थियो। त्यो प्रोजेक्टको म नेपालको राष्ट्रिय कोअर्डिनेटर थिएँ होइन, संयोजक थिएँ। त्यो हुँदाखेरि अब त्यसका हिसाब किताबमा मैले त्यो 95,000 चान्चुनको पैसाको कुरा छ, त्यो पैसा चाहिँ त्यो थोरै टिकट टु लाइफको जोडिन्छ, थोरै राष्ट्रिय ज्याम्बोरी नेपाल स्काउटको जोडिन्छ। त्यो मिडिया कोअर्डिनेटर भएर मैले काम गरेको बेला त्यो थोरै थोरै रकम दुईवटा गर्दाखेरि थोरै थोरै रकम हुन्छ। त्यसका बिलहरू सबै मैले फर्चुटको लागि बुझाइसकेको थियो, तर त्यो नेपाल स्काउटभित्रको त्यो बिचमा व्यथिति यस्तो बढ्यो कि त्यहाँ सिधा भन्दाखेरि नेपाल स्काउट एमालेको कब्जामा परेको ठाउँ हो। कुनै समय केपी शर्मा ओलीको बाहिरी र भित्री पेज हरेक राष्ट्रिय दैनिकमा जन्मदिनको शुभकामना छापिदिने नेपाल स्काउट बनेको अवस्था हो। भन्नुभयो त्यो धेरैलाई याद पनि होला। नेपाल स्काउटका राष्ट्रिय दैनिकका सबै उसमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई जन्मदिनको शुभकामना भनेर फ्रन्ट पेज छापिएको थियो होइन, स्काउटले बेहोरेको थियो।
र त्यसको खर्च स्काउटले बिहोर्दै।
त्यो संस्था हो, त्यो अवस्था बदनामी कमाउन पुगेको संस्था हो, जबकि गैर राजनीतिक संस्था होइन। अनि मैले त्यो बिलहरू पटक पटक बुझाएँ, तर त्यो बिलहरू बुझाएर कार्यान्वयन कहिले भएन। नभइसकिसकेपछि जब म राजनीतिमा प्रवेश गर्ने भएँ, न्युज 24 टेलिभिजन मैले छोडेँ। छोडिसकेपछि मेरो मान्यता के थियो भने सुरुदेखि नै स्काउट र राजनीति एकैचोटि हुन सक्दैन, मिडिया र राजनीति पनि सँगै हुँदैन भन्ने नै थियो। मैले मिडिया हुँदा नि दलको सदस्यता कहिले लिइनँ। त्यसपछि म यता गएँ, स्काउटको सन्दर्भमा पनि मैले मेरो युनिटबाट मैले राजीनामा दिएँ। अब राजनीतिमा लागेपछि स्वत स्काउटको सदस्यता म मेरो खारेज हुन्छ, सक्यो। जुन दिन मलाई स्काउटिङ गर्न मन लाग्छ म राजनीति छोड्छु, त्यति मात्रै कुरा रह्यो। अनि मैले नेपाल स्काउटलाई एउटा निवेदन दिएर कार्तिकमै मैले के भने मेरो फर्सुटका लागि मैले बिलहरू बुझाइसकेको छु, मलाई क्लियर गरिदेऊ भनेर पत्र बुझाएँ। त्यो दर्तासहितको पत्र मसँग आज पनि छ, थियो होइन, छ।
अनि तपाईँ राजनीति गर्ने भन्ने सुर कसिसक्नु भएको थियो तपाईँले यसो?
म अलिकति प्रसङ्ग मैले भने
ए ओके,
लगभग म त्यो योजनामा थिएँ, त्यो त प्री प्लान नै थियो।
ओके।
अनि त्यसपछि अनि मैले त्यो उहाँलाई मैले नेपाली स्काउटमा भनिसकेपछि उहाँहरूले मलाई के भन्नुभयो भने फर्सुट भइसक्यो भन्ने कुरा आयो। ओके, स्काउटको एक नम्बर नियम विश्वासयोग्य हुन्छ भन्ने हुन्छ, म विश्वासमा रहेँ, फर्सुट भयो। तर हिजोको दिनमा एमाले छोडेको छाप र त्यहाँको कर्मचारी तन्त्र त एउटा छ तबका, त्यहाँ उनीहरूले त्यहाँ गडबड गरेर त्यो उसमा चाहिँ लगेर बेरुजु भनेर फाइल लगेर उता बुझाइदिए। तर मसँग यहाँ दर्ता भएको लेटर मसँग थियो, फर्सोट गरी पाऊँ भनेको भक्तपुरतिर बुझाइदिए।
उता भनेको
उनीहरूले भक्तपुरतिर लगेर बुझाइदिए।
ओके।
अनि किनभने यहाँ त समानान्तर संस्था चलाइरहेछन् नि त, स्काउटिङका नाममा पार्टी कार्यालय नै चलाइरहेछन् आजको दिनसम्म पनि उनीहरूले। अनि मैले के भने अब मेरो यो दर्ता अनुसारको मलाई लेटर चाहियो, फर्स्टएड भइसकेको छ भनेछ, के हो भनेर मागिसकेपछि अनि उनीहरूले लेटर दिए। दिइसकेपछि यो क्लोज भयो, अहिले सकियो भएको यति हो। हेर्नु लगेर कहाँ लगेर
तर राजीव खत्रीले स्काउटमा भ्रष्टाचार गरे होइन, के के गरे, 95,000 खाए, 95,000 होइन बाहिर त 95,000 खाए, स्काउटको विवादमा मुख्य राजीव खत्री भनेर समाचार भन्नु।
यो यसलाई त भ्रष्टाचार पनि भन्न मिल्दैन, फर्च्योट गरेन भन्ने कुरा, फर्च्योट। अनि यो एउटा चिज के रहेछ भनेदेखि हेर्नु, मलाई चाहिँ लागेको कुरा, मलाई चाहिँ खुसी लागेको छ साँच्चै भन्नुहुन्छ भने। मलाई भ्रष्टाचारको मुद्दा लगाउन सकेनन्, ठुलो भ्रष्टाचार यहाँनिर यति पैसा खायो भने फर्च्योट नभएको कुरामा लगेर जोडेको, त्यो पनि मैले प्रक्रिया पुरा गरिसकेको विषय थियो। मलाई बलात्कारको मुद्दामा लगेर जोड्न सकेनन् काहीँ, होइन, काहीँ के अरे हत्याको अभियोगमा लगेर मलाई काहीँ राख्न त सकेका छैनन्, गुन्डागर्दीको केसमा मेरो काहीँ छैन, सकियो त। यिनीहरूको अन्तिम अस्त्र यतिमै थियो, त्यो अस्त्र अहिलेलाई निष्प्रभावी बन्यो,
तपाईँको उम्मेदवारी खारेज विरुद्ध जे उजुरी परेको थियो उजुरी नै खारेज भयो होइन, हिजोको घटना मात्रै।
खारेज भयो, खारेज भयो।
तपाईँलाई कस्तो लाग्यो होइन, आफै पत्रकार, आफै समाचार बनेको पात्र, अनि राजनीतिमा लागिसकेपछि मेरो विरोधी शक्ति र शत्रु कत्रो हुँदो रहेछ भन्ने चाहिँ थाहा पाउनुभयो यो दुई दिनमा?
हजुर। होइन, यो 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 विरोधी शक्तिको सामना मैले यो पहिलोपटक गरेको होइन, पत्रकारिता हुँदै गरिसकेको मैले।
होइन, म त्यति बेला त आउँछु, तर यो घटनाले, जुन घटना तपाईँको मनोनयन नै खारेज गरिदिएर प्रतिस्पर्धामै नआओस् भन्नुभयो नि,
यो चाहिँ यस्तो रहेछ, मलाई एक प्रकार खुसी लाग्यो, यतिसम्म मेरो बारेमा अध्ययन त हुँदो रहेछ, यतिसम्म अध्ययन हुँदो रहेछ नि त। भनिसकेपछि अब योभन्दा ठुलो केस त अरू केही निकाल्छन् भन्ने मलाई लाग्दैन, केही होला भन्ने पनि छैन। ढुक्क छु म, यो केसमा नि म ढुक्क थिएँ वास्तवमा। यो म ढुक्क हुनुपर्ने कुरै हो नि। तपाईँ हामी यसो सम्झौँ न, हामीले काहीँ संस्थामा बसेर काम गर्छौँ, पैसा खर्च हुन्छ, पेस्कीको रूपमा पैसा लिएको हुन्छ, त्यो फर्च्यौट गर्नुपर्ने दायित्व हुन्छ। फर्च्यौट गर्नका लागि केही प्रक्रिया हुन्छ, त्यो प्रक्रियामा उनीहरूले झन्झट समस्या उब्जाएको विषय यति होइन, कुरो त यति हो। मैले कुनै पैसा खाएर हिँडेको होइन, भागेको होइन, मात्रै त्यो एउटा फर्च्यौटको कुरा हो नि त। यो त स्वाभाविक प्रक्रियामा थियो रह्यो, मैले स्वाभाविक प्रक्रिया लास्टमा टुङ्ग्यो भनौँ न, त्यसमा अस्वाभाविक केही पनि भएन। त्यस कारणले गर्दा उनीहरूले खोजेको कुरामा म चाहिँ खुसी छु, ठिक छ। यति नै आफ्ना नेताहरूलाई हिजो अस्ति खोजिदिएको भए आज जेनजी मुभमेन्ट पनि हुँदैन थियो, अरू कुरा हुँदैन थियो।
त्यो राजीव खत्री भएर खोज्या रहेछन् कि रासोपाको राजीव खत्री भएर खोज्या रहेछन्, तपाईँलाई के लाग्छ पर्सनली?
रासपाको राजीव खत्री भएर खोजेको हो यो चाहिँ, किनभने राजीव खत्री त म हिजो अस्ति पनि थिएँ, हिजो अस्ति त यो चिज खोजिएन, अहिले चाहिँ खोजियो। किन भन्दा म रासपाको राजीव खत्री भएँ नि त। भइसकिसकेपछि रासपा आफैमा ठुलो चुनौती, त्यसमाथि त्यो चुनौतीमा भक्तपुरमा म एउटा सानो चुनौती भएर गएको छु। होला म सानो चुनौती हो, तर म त्यहाँ पुगेको छु। अनि उनीहरूलाई के लाग्यो, यो त ठुलै पहाड आयो, अब यसलाई त फोर्नै पर्छ भन्नेतर्फ लाग्यो उनीहरू।
भन्नाले हार्छु कि क्या हो भन्ने डर अहिलेदेखि
होइन, त्यो होइन, मैले भनेको त समग्र उहाँहरू त अब ठुला राजनीतिक दल हो नि त, वर्षौँदेखि राजनीति, 36-37 वर्षदेखि राजनीति गरेर आएका व्यक्तिहरू, पटक पटक चुनाव जितेको, उहाँहरूको मसलको राजनीति गरेर आएको, सबै कुरामा त म त्यो तुलनामा त कमजोर हो नि त। अब जनमतको हिसाबले त म मजबुत हुने दिन आउँदैछ नि त।
के भन्नुहुन्छ? जस्तो अब निर्वाचनको तपाईँको क्षेत्रतिर लागौँ होइन, हाम्रो यो निर्वाचन विशेष नै कुराकानी भयो। तपाईँको निर्वाचन क्षेत्र भक्तपुर 2, तपाईँ जन्मे हुर्केको भोजपुर, निर्वाचन क्षेत्र भक्तपुर 2, कर्मथलो काठमाडौँ।
भोजपुर, कर्मथलो मेरो काठमाडौँ।
अब कर्मथलो त देशै भनौँ न होइन, किनभने राजीव खत्रीलाई फेसबुक स्ट्याटसबाट पनि आधी नेपालीले त त्यहाँबाट पनि चिने होलान् होइन, तपाईँको पत्रकारिता भएको हो, 4 नम्बर क्षेत्र भक्तपुर जानुभयो।
थायी रूपमा मेरो बसोबास कपन भनौँ, 4 नम्बर क्षेत्र।
तपाईँ त्यहाँ उम्मेदवारको रूपमा पार्टीले सिफारिस गर्ने बित्तिकै चाहिँ के पाउनुभयो आफूलाई?
अन्तिम अवस्थामा भक्तपुरको कुरा आयो मलाई खास होइन। मलाई त सुरुदेखि नै सभापतिज्यूसँग मेरो त्योभन्दा अगाडि म पत्रकारितामै छँदाखेरि राजनीति गर्ने योजना बन्दै गर्दादेखि नै मैले पार्टीमा कुनै जिम्मेवारी लिएर तत्काल बस्ने भन्दा पनि मैले हिजोको दिनमा नीतिगत प्रश्न नै धेरै उठाएँ भनेदेखि त्यही थलोमा म पुग्नुपर्छ भन्ने नै थियो मलाई। मैले उहाँसँग प्रस्ताव राखेको पनि त्यही थियो। अनि तपाईँले जुनसुकै ठाउँमा गएर चुनाव लड्न तयार हुनुपर्छ भन्नुभएको थियो। मैले हुन्छ पनि भनेको थिएँ। मेरा रहरका क्षेत्रहरू कुनै थिए होला, तर त्यो विषय पनि त्यसलाई नै च्याप्टर क्लोज गरौँ। म अहिले मेरो रहर सबै कुराले भक्तपुर 2 हो मेरो निर्वाचन क्षेत्र, पार्टीले मलाई पठाएको ठाउँ हो।
त्यहाँ पठाउँदै गर्दाखेरि सुरुमा चाहिँ अब यो ठाउँ त्यो थाहा थलो केही बुझेको छुइनँ, सबै कुरा बुझ्नुपर्ने छ, त्यहाँको मानसिकता के छ, आम जनता बुझाइ के छ, गुन्डु भन्ने फेरि एउटा हाउगुजी छ त्यहाँ होइन, बनाइएको छ नि त वास्तवमा।
तपाईँकै क्षेत्र होइन गुन्डु?
हो होइन, 2 नम्बरको एउटा ठाउँ त्यहाँ हाउगुजी बनाइएको छ। अनि अब यहाँ काठमाडौँमा बस्ने मान्छे यहाँ बस्दाखेरि त त्यहाँ चाहिँ मसलवाला ठुल्ठुला ज्यान भएका मान्छे बस्छन् भन्ने बनाइएको छ। हेर्नु त्यो सबै परिस्थिति। जब म निर्वाचनको लागि तयारी भएर भक्तपुर गएँ, गइसकेपछि सबै सामान्य अवस्था छ, सबै मान्छे उयो जहाँ अन्तको अवस्था जे छ, अन्तको अवस्था जे बुझाइ छ, राजनीति जे छ, जसरी बिगारियो यो देश बिगारे भन्ने छ, त्यो त्यहाँ पनि छ, अझ धेरै त्यहाँ छ। अनि मैले
त्यहाँ गर्नुपर्ने चिज अझ जिम्मेवारी पनि धेरै छ।
हो काठमाडौँको नजिकै छ, हो विकास पनि पुगेको छ, विकास अन्य रिमोट एरियाको तुलनामा त विकास भएको छ भन्न सकिन्छ नि त होइन, सबै कुरा छ। तर त्यो बाटोघाटो पुग्नु, बिजुली पुग्नु, अन्य सञ्चारका सुविधाहरू राम्रो हुनु मात्रै विकास त होइन नि त। किनभने त्यहाँबाट नि विदेशी नपर्ने बाध्यता छ, किसानका समस्या जिउका तिउँ छन्, व्यापार व्यवसाय गर्नेहरूका अवस्था उही छ, एउटा सटर पछाडि अर्का सटरहरू बन्दकै अवस्था छन् कतिपय अवस्थामा होइन, ती चिजहरू त छँदैछन्, उही हुन् फेरि। त्यस कारणले गर्दाखेरि त्यो उकुस मुकुस भएर बसेको भक्तपुरमा म बिस्तारै जाँदै गर्दाखेरि अब खुल्ने अवस्था चाहिँ बन्दैछ, खुल्छ, बोल्ने अवस्था नि खुल्दै जान्छ।
भेट्नुभयो त्यहाँ जस्तो गइसकेपछि, निर्वाचनको लागि भक्तपुर गइसकेपछि तपाईँले पहिले त आफ्नो पार्टी संरचनालाई खोज्नुभयो होला होइन? कस्तो छ भक्तपुरमा रासोपाको पार्टी संरचना?
भक्तपुरको पार्टी संरचना राम्रो छ, राम्रो रहेछ। मैले पनि त्यहाँ गएर थाहा पाएँ। जस्तो मेरो दुईवटा पालिका नगरपालिका पर्छन् मेरो होइन, मध्यपुर र यतापट्टि सूर्यविनायक, दुईवटा नगरपालिका, 19वटा वडा छन्।
सूर्यविनायक।
त्यो सबै हेर्दा केही वडामा कमिटी गठन गर्न बाँकी छन्, त्यसलाई अलिक स्वाभाविक रूपै लिएको छु अब त्यो परिस्थिति सबै कुरा। र किनभने पछिल्लो समय पार्टीभित्रका केही उतार चढाव जाने आउने कारणले गर्दा पनि केही प्रभाव परेको हुनुपर्छ ती कुराहरूमा। नभएदेखि र छोटो समय पनि छ, अब सबै कुरा बन्दै गरेको अवस्था पनि हो राजसभा। तर अरू ठाउँमा कमिटीहरू गठन भइसकेको अनि चलायमान तलदेखि माथिसम्मै चलायमान, किनभने वडा तह भनेको त बेस हो नि त, त्यो बेस मजबुत छ पार्टीको संरचनागत हिसाबले। त्यसलाई चलायमान बनाउनका लागि चाहिँ अलिकति मेहनत गर्नुपर्छ हामी सबैजनाले। अनि फेरि अब कस्तो भने रासपा हामी यही धराकै हौँ, जति नै हामीले रासपा चाहिँ अर्कै ग्रहबाट आएको पनि होइन, पार्टी संरचना त्यहाँ आउने सदस्यहरू त्यहाँ आउने व्यक्तिहरू पनि विभिन्न दलबाट कोही आउनुभएको छ, एक प्रकारको खिचडी जस्तो अवस्था पनि छ। त्यो सबैलाई पार्टीको नीति विधानले बिस्तारै बाँध्दै लानुपर्ने अवस्था पनि छ। त्यो सबै कुराले हेर्दाखेरि भक्तपुर चाहिँ अनुशासित, सबै कुराले कमिटीको त्यो चेन अफ कमान्ड ठिक छ, मैले चाहिँ राम्रो देखेको छु। र कार्यकर्ताहरूमा पनि तल्लो लेभलमा प्रश्न गर्नुपर्ने, लिडरप्रति प्रश्न उठाउने कुराहरूमा त्यो झोले मानसिकता छैन, विवेक बन्दकी राख्ने खालको परिपाटी मैले देखिनँ। प्रश्न सिधा, जस्तो हिजो मसँग जे प्रश्न उठे त्यो प्रश्न उहाँहरूले मलाई आज सोधिसक्नुभयो, मैले जवाफ दिइसकेँ भनेपछि त्यसलाई त सकारात्मक मान्नु पर्यो। त्यो हिसाब पार्टी चलायमान छ, राम्रो छ।
उहाँहरू आश्वस्त हुनुहुन्छ तपाईँको त्यहाँ क्षेत्र प्रवेश र उम्मेदवारीले?
हुनुहुन्छ। एउटा मनमा अब के चाहिँ लाग्न सक्छ भने उहाँहरूलाई केहीलाई, सबैलाई नभनौँ, केहीलाई के चाहिँ लागेको थियो भने विशेष गरी आकाङ्क्षी उम्मेदवारहरू पनि त्यहाँ हुनुहुन्थ्यो, उहाँहरूलाई अब स्वाभाविक रूपमा मैले टिकट पाउन पाएँ भन्ने हुन्थ्यो। अब त्यसमा थोरै घाउ लागेको छ, त्यो मैले बुझेको छु, बुझ्छु, त्यो म पनि बुझ्छु होइन, तर त्यो ठुलो घाउ छैन, उहाँहरूले बुझिसक्नु भएको छ। तर समग्रमा ठिक छ। र उहाँहरूलाई पनि अब त्यो घाउमा पनि बिस्तारै उहाँहरूले त्यो त मेरो म आफ्नो क्षेत्रबाट म त्यहाँ पुगेँ, उहाँहरू त्यहाँ हुनुहुन्छ, त्यो दुईजनाको प्लस हामी दुईतर्फी हुँदा त प्लस हुने हो, त्यस कारणले त्यो फाइदा छ। र अर्को हिसाबले हेऱ्यो भनेदेखि चाहिँ काहीँ न काहीँ मनमा अब स्थानीय नै भइदिएको भए चाहिँ हुन्थ्यो नि त भन्ने त अब स्वाभाविक रूपमा त्यो त जहाँ पनि हुन्छ। तर अब यो चाहिँ प्रतिनिधि सभाको निर्वाचन रह्यो। अब प्रतिनिधि सभाको निर्वाचन पनि संविधानले परिकल्पना गरेको कुरा हो होइन, कुनै पनि देशभित्रको नागरिक एक ठाउँबाट अर्को ठाउँमा चुनावमा उठ्न सक्छ, त्यो स्वाभाविक हो। भक्तपुरको केपी शर्मा ओली जहाँ भोट दिनुहुन्छ यहाँ उहाँ उठ्नलाई झापा पुग्नुहुन्छ, काठमाडौँका बालेन शाह झापा पुग्नुहुन्छ, काठमाडौँका रवि लामिछाने चितवन पुग्न सक्नुहुन्छ, या पूर्वको पश्चिम, पश्चिमको पूर्व भएर उठ्न सक्छ।
झापा पाउनुहुन्छ।
त्यो स्वभाव, किनभने एउटा क्षेत्रबाट अनुमोदित भएर आउने हो, अनुमोदित भइसकेपछि उत्तरदायित्व त जुन क्षेत्रबाट उठेर आयो त्यहाँको सांसद हुन्छ, तर समग्र देशको सांसद हुन्छ त्यो व्यक्ति हुने त, किनभने नीतिगत तहमा काम गर्न जाने हो थलो, तर स्थानीय तहमा त त्यो सुविधा छैन। त्यस कारणले गर्दाखेरि पनि अब त्यसलाई स्वाभाविक रूपमा लिँदै जाँदाखेरि मलाई मजाले खुलेर सबैको समर्थन छ, राम्रो छ।
अब तपाईँ जुन क्षेत्रमा चुनाव लड्ने भनेर पार्टीले खटायो त्यो क्षेत्र हेभीवेटहरूकै प्रतिस्पर्धा भएको क्षेत्र। पहिलो तपाईँ र तपाईँको भक्तपुर पार्टीलाई पर्ने प्रेसर नै त्यो पार्टी सभापति रवि लामिछानेको जिल्ला, जन्मेको जिल्ला होइन, जसरी पनि दुइटै जिल्लाबाट जित निकाल्नुपर्ने दायित्व।
हो हो।
दोस्रो, तपाईँका प्रतिस्पर्धी राजनीतिक दलका झन्डै तेस्रो लेयर भनौँ न, दोस्रो तेस्रो लेयरका शक्तिशाली नेताहरू र बलशाली नेताहरू त्यहाँका आकाङ्क्षी तपाईँको प्रतिस्पर्धी, त्यो चुनौती कतिको फिल भएको छ तपाईँलाई र तपाईँको भक्तपुर पार्टीलाई?
मैले फिल गरेको छुइनँ, धेरै फिल गरेको छुइनँ। किन भन्नुहुन्छ भने त्यो एउटा पत्रकारिता गरेर आएको पनि भएर पनि होला। हेर्नु, मलाई पत्रकारिता हुँदा नि कहिले पनि त्यो दबाब प्रभावमा परेर मैले पत्रकारिता गरिनँ कि, स्वतन्त्र भएर आफ्नो विवेकै प्रयोग गरेर गरेँ। अनि त्यहाँ उठ्न जाँदाखेरि मैले कहीँ यिनीहरू चाहिँ मेरो अलिकति दबाब हुन्छ कि यहाँबाट चाहिँ केही हुन् कि अब भनेर मैले सोच्ने त्यो फुर्सद नै पाएको छुइनँ, सोचेको पनि छुइनँ, मैले सोच्ने पक्षमा पनि छैन म। किन भन्नुहुन्छ भने मलाई साथीहरू यसो बस्छौँ, हामी साथीहरू बस्छौँ, अनि साथीहरूले हिसाब गर्नुहुन्छ, मेरा टिमका साथीहरूले हिसाब गर्नुहुन्छ, योभन्दा अगाडिको निर्वाचनमा फलानाको यति मत आएको थियो, यति आएको थियो, समानुपातिकमा यति आएको थियो, यो यो भन्नुहुन्छ। अनि हेभी वेट, अहिले तपाईँले एउटा शब्द पनि प्रयोग गर्नुभयो, अब त्यो वेटलाई मान्ने हो भने जेनजी आन्दोलनपछि भागेका व्यक्तिहरू छन्, फेरि सबै भागेर आएको, त्यो तराजु नै एकपट्टिको खाली छ। तपाईँ जसलाई वेट भन्नुहुन्छ त्यो तराजु नै खाली हो होइन। त्यो भने त जनताको लोकप्रिय थिए भने त जनताको बिचमा बस्ने अवस्था थियो, जनताले मानिरहेको त भाग्नै पर्दैन थियो नि। लोकप्रिय मान्छे त भाग्छन् र भाग्नु पर्दैन नि। रवि लामिछाने र अनि ठिक छ,
तर फेरि त्यसो भन्दै गर्दा फेरि पछि आन्दोलन पछाडि बौराउनलाई महत्त्वपूर्ण भूमिका खेल्ने व्यक्ति त हुन् नि।
होइन यस्तो हुन्छ, मैले त्यही त भन्दैछु, हजुरलाई जोड्दैछु।
हजुर,
रवि लामिछाने त्यही जेलबाट बाहिर निस्किँदाखेरि त्यही भैँसेपाटीको अलिकति परतिरबाट चाहिँ मन्त्रीहरू हेलिकप्टरमा भाग्दै थिए, भगाइँदै थियो। रवि लामिछानेलाई चाहिँ त्यही जेलबाट बाहिर भिडमा पठाइँदै थियो। नेता भने त त्यो हो नि त, भिडमा त जस्ता खालको मान्छे नै हुन सक्थ्यो नि। भनेको मतलब आज म भक्तपुरमा जाँदै गर्दाखेरि मैले त्यो त्यस्तो देखेको छुइनँ। मैले भन्न खोजेको कुरा हो, स्वाभाविक रूपमा फेरि एउटा कुरा के हो भन्नुहुन्छ भने हाम्रो जस्तो समाजमा मेरो हजुरबा पनि कङ्ग्रेस, मेरो हजुरबा पनि एमाले, मेरो बुवा पनि एमाले, मेरो ऊ पनि कङ्ग्रेस, यस्तै यस्तै मेरो वंश नै हो र मत एक छापे भन्ने त्यो चलन थियो। त्यो पनि भदौ 22, 23 र 24ले भत्कायो भन्छु म त, भत्काइसक्यो।
भन्नाले योभन्दा अगाडिका जे जे तथ्याङ्क छन् ती सबै चिजलाई छोडौँ,
त्यसले काम त्यो देशभरि, यो भक्तपुरको मात्रै कुरा होइन, देशभरि काम गर्नेवाला छैन, देशभरि
हामी त्यसो शून्यमा छौँ, को कति पानीमाथि छ भन्ने कुरो 21 गते नै थाहा हुने हो।
छ। अब यो निर्वाचन पछाडि गणना हुन्छ, किनभने अहिले त्यो पहिलाको हिसाबले अहिले काम गर्दैन। यो हामीले माने पनि नमाने पनि सत्य यही हो। होला भोलि मैले नजितौँला रे, अर्को कसैले जित्ला होइन, तर त्यो तथ्याङ्कले चाहिँ त्यहाँ काम गरेको हुँदैन त्यतिखेर पनि। यो देशभरिको अवस्था है फेरि, किनभने म यो बिचमा त टेलिभिजन छोडेर पार्टीमा लाग्दै गर्दा नि म सुदूरपश्चिमदेखि सुदूरपूर्वसम्म त पुगेँ नि त, म पहाडदेखि तराईका जिल्लाहरू हेरेँ नि त, दुर्गमदेखि सुविधा सम्पन्न जिल्लाहरू सबै घुमेँ नि। सबैको मत एउटै छ, सबैको बुझाइ एउटै हो,
मत परिवर्तन हुन्छ यसपालि।
हुन्छ। त्यो टोन फरक होला, बोल्ने टोन फरक होला, भन्ने शैली फरक होला आफ्नो ठाउँ अनुसारको, तर भाव एउटै छ, के पनि फरक
भक्तपुर 2 के हुन्छ?
छैन। भक्तपुर 2 होइन, भक्तपुर मात्रै होइन, काठमाडौँ उपत्यका मात्रै होइन, समग्र देश रासोपामय हुन्छ। यति चाहिँ म ढुक्क साथ भन्न सक्छु आजको दिनमा। त्यो मेरो घमण्ड होइन, आत्मविश्वास हो।
त्यसो हो भने कुरा गरौँ न त, रासोपाको सिट कति हुन्छ?
हजुर, स्वर्णिम वाग्लेले जति भन्नुभएको छ त्यसलाई मिनिमम राखौँ,
151।
त्यसलाई मिनिमम राखौँ, त्यो एउटा माथिको कुरा गरौँ न। अब त
रासोपाले फागुन
मेरो पार्टीको उपसभापतिले भनेको कुरालाई उहाँले त थोर भन्नुभयो भन्छु म त, थोरै अलिकति यसो हेर्दाखेरि, तर त्यो चाहिँ हो।
के का आधारमा यस्ता घोषणाहरू गरिन्छ कि? एउटा पहिला पहिला निर्वाचनमा के भनिन्थ्यो भने ठुला ठुला आश्वासन होइन, अब हामीले रेलका कुरा सुन्यौँ, पानी जहाजका कुरा सुन्यौँ, भ्यू टावर के के भयो भयो होइन, विकास बाटाघाटा।
अब यसपालि चाहिँ ती कुराहरू खासै सुनिएको छैन। यसपालि ठ्याक्कै मेरो यति आउँछ भनेर डिक्लेयर भएको छ। तपाईँहरूको 151 सिट तपाईँहरूको उपसभापतिले भन्नुभएको होइन, हामी देशभरबाट 151 सिट जित्छौँ, एब्सोल्युट बहुमत। अब भोलि अझै राम्रो भए हामी 2/3 पनि हुनसक्छ भन्ने सम्भव। भक्तपुरमा चाहिँ तपाईँले विभिन्न उमेर समूहका मान्छे एउटा खालको भेटघाट त गरिसक्नु भएको छ, तपाईँको चुनावी अभियानहरू पनि हेऱ्यौँ हामीले। युवा पुस्ता के भन्छन्?
सबैको एउटै कुरा छ, तपाईँ चोक चोकमा पुगौँ, चिया खाएको ठाउँमा बसौँ, कुनै भोज भतेरमा पुगौँ, आज म एउटा भोजमा नि पुगेँ, जहाँसुकै पुगौँ, एउटै कुरा के हुन्छ भने योचोटि मत परिवर्तन हुन्छ भन्नेमै छ।
त्यो युवा पुस्ता
युवा पुस्ता पनि, वयस्क पुस्ता पनि, वृद्ध पुस्ता पनि, तपाईँ जसलाई भन्नुहोस् त्यो अवस्था किन छ भन्नुहुन्छ भने एउटा समय थियो क्या राजनीतिमा, जस्तो काठमाडौँमा गएको स्थानीय तहको निर्वाचनदेखि कुरा गरौँ, जतिखेर काठमाडौँमा बालेन शाह उम्मेदवार हुँदै गर्दाखेरि कोर एरिया कोर एरिया भनेर यो एउटा जातीय टाइपको यो देखाएर कोर एरिया भन्ने चलन थियो।
मेरो भोट एक ठाउँमा खसाल्छु त्यहाँको भन्ने एउटा क्षेत्रका
हो, त्यहाँ खसाल्छु भन्ने थियो नि, गुठी समाउनुपर्छ, गुठी हो भन्ने थियो नि। अनि त्यो हो, एक समय त्यो चिजले काम गर्थ्यो। तर पछिल्लो समय तपाईँ हेर्नु भने समाज त मिश्रित बनिसक्यो नि त, मिश्रित बनिसक्यो नि त। अनि वैदेशिक रोजगारमा छन् धेरै मान्छे, वैदेशिक अध्ययनमा छन् मान्छे धेरैजसो, देश विदेश घुम्छन् आउँछन् नेपाली। त्यहाँ र यहाँको त तुलना हुन्छ, अब सिस्टमको तुलना हुन्छ, विकासका कुराहरूको तुलना हुन्छ। त्यो तुलना एउटा दुर्गमको दार्चुलादेखि लिएर कुनै तपाईँ रुकुम रोल्पा जहाँसुकै भन्नुहोस्, त्यहाँको व्यक्तिले पनि तुलना गर्छ, सुगम भनिएको काठमाडौँ झापाका मान्छेहरूले पनि तुलना गर्छन् त्यो चिज। अब प्रभाव कहाँ पर्छ भन्नुहुन्छ भने बुवा आमासँग पनि पर्छ भन्छन् उनीहरूले, नेताले गरेन, अब मत बदल्नुहोस् है बुवा, मत बदल्नुहोस् है आमा भन्छन्, र त्यो भन्नु पनि पर्छ। गएको स्थानीय तहको निर्वाचनमा देखिएको चिज त्यही हो र यसपटकको निर्वाचनमा पनि त्यही हुँदैछ, त्यो फ्याक्टरले काम गर्छ। अहिले तपाईँले भन्नुभएको कुरा फेरि म थोरै जोडौँ, हामीले माग्ने मत त काम गरेर देखाएर पाउने मत होइन। रासपाले सरकार बनाएर चलाएर चाहिँ ए बाटोघाटो विकास निर्माणका कुरा नीतिगत सुधार गरेर होइन बनाउनु, देशलाई यहाँ पुर्यायौँ, अब हामी यो छ यहाँ अब पुर्याउने भनेर त मागेको भोट होइन, यो उधारोमा माग्ने मत हो।
देशलाई यहाँ पुर्यायौँ, अब उता यहाँसम्म पुर्याउने हो।
हामीले ठ्याक्कै भन्दा उधारो हो यो। हामी बनाउँछौँ, विश्वास गर्नुहोस्, मत दिनुहोस् भनेको हामीले उधारोमा मागेको हो कि 5 वर्षमा यति काम गर्छौँ, गरेनौँ भने घन्टी तपाईँहरूले अहिले बजाइदिनुहोस्, 5 वर्षमा हामीले एउटा रोड म्याप कोरेनौँ भने त्यही घन्टीले हामीलाई बजाइदिनुहोस् भन्दैछौँ नि त हामी त, होइन, त्यही घन्टीले बजाइदिनुहोस् भन्दैछौँ। किन भन्नुहुन्छ भने त्यो उधारोमा मागेको हामीले। तर 36-37 वर्षदेखि 35-36 वर्षदेखि शासन गर्नेले गरेनन् भन्ने कुरा त्यो फ्रस्ट्रेसन पनि हामीले लिइरहेछौँ, आम जनता पनि त्यो फ्रस्ट्रेसन छ। यो सबै कुराको मत हामी लिँदैछौँ, लिने त त्यही हो हामीले। अब यो सँगसँगै हामीले आशाका किरणहरू देखाउन बाँकी छ, रोड म्याप देखाउन सक्छ, त्यो हाम्रा प्रतिबद्धता पत्र मार्फत हामीले देखाउनु पर्ने अवस्था छ। हामी यो यो गर्छौँ है, फेरि त्यो गर्न सक्ने आश्वासन राखेर देखाउनुपर्छ। यहाँ त फेरि हाम्रो चलन त के छ भन्नुहुन्छ भने हावादारी कुरा, सांसदले सांसद बन्छु भनेर हिँडेको मान्छेले प्रतिनिधि सभाको उम्मेदवारले म बाटो बनाउँछु, म खानेपानी बनाइदिन्छु टोलमा, म त्यहाँ कालो पत्रे गरिदिन्छु भनेर हिँड्छ।
हावादारी कुरा गर्ने
अब भन्नुहोस् पनि किन नभने ऊ ठेकेदार हो, फेरि ठेकेदार हुन्छन् सांसदहरू नेपालमा धेरै ठेकेदार सांसद छन्, अनि उनीहरूले भन्ने कुरा त्यही हुन्छ। तर आखिर त्यो सांसदको काम त्यो म बाटो बनाउँछु, म पुल बनाइदिन्छु, म खानेपानी ल्याइदिन्छु भन्ने हो कि नीतिगत तहमा म काम गर्छु, विकासका समान पहुँच सबै ठाउँमा पुर्याउँछु, झापामा पिका पैसा बोरामा लगेर खनाउने, अनावश्यकमा लगेर टावर ठड्याउने विकास हुन्छ एकातिर, अर्कोतर्फ आधारभूत आवश्यकता पुरा नभएका ठाउँहरू हुन्छ। त्यो चिजलाई हामी चिर्छौँ भन्ने कि के भन्ने भन्ने प्रश्नमा रासपाले योचोटि क्लियरली भन्नुपर्छ। रासपाका हरेक हामीले जो चुनावी मैदानमा छौँ हामीले भन्नुपर्ने कुरा के छ भने प्रतिबद्धता पत्रमा पनि हामी नीतिगत तहमा काम गर्छौँ, तपाईँले खोजेको बाटो समयमा किन बनेन भन्ने कुराको जवाफ नीतिगत तहबाट खोजिनेछ, खानेपानी त्यहाँ किन आएन भन्ने कुरा नीतिगत तहबाट खोजिनेछ, तपाईँले आफ्नै छोरी बलात्कृत हुँदा पनि हुन्दे छोरी त्यो ठुलो मान्छे हो, त्योसँग लड्न सकिँदैन, बिर्सिँदै भन्ने अवस्था चिर्नका लागि कानुनको पहुँच सबैलाई हुनुपर्छ भन्ने कुराको कुरा, त्यो कानुनी समानता सबैलाई हुनुपर्छ भन्ने कुरा बुझाउन जरुरी छ। रवि लामिछाने एउटा व्यक्तिलाई हेरौँ, सभापति मेरो सभापति भनेर नहेरौँ, रवि लामिछाने जस्तो मान्छेलाई कानुनको अधिकतम प्रयोग हुन्छ, तर त्यही काण्डमा अझ तथ्य प्रमाणले नजिकबाट भएको व्यक्ति चाहिँ त्यसले छुट पाउँछ भनेपछि त्यो कानुनी समानता थियो कि थिएन? यो चिजलाई हामीले उठाउने मुद्दा यिनै हुन्। कहाँनिर हाम्रो कमजोरी कहाँ रह्यो भनेर खोज्ने ठाउँ यही हो। र हामीले आफ्ना प्रतिबद्धता पत्रमा नै यिनै कुराहरूको उल्लेख गऱ्यौँ भने नीतिगत तहमा त हामी हिट गर्छौँ गर्छौँ, काम पनि हुन्छ। र जनताले खोजेको तलको लेभलमा भ्रष्टाचार भयो, विसङ्गति भयो, बाटो बनेन समयमा, खानेपानीको पाइपलाइन बिछ्याउने काम भएन, पाइपलाइन फुटो बनाउन आएन भन्ने कुराको सम्पूर्ण जवाफ त्यहीँबाट पाइन्छ भन्ने मलाई लाग्छ र त्यही नै हो हामीले गर्ने पनि।
भन्नाले यसपालि यहाँ स्कुलमा दरबन्दी थपिदिन्छु, यहाँ पिच बाटो सलल बनाइदिन्छु, बिजुली बालिदिन्छु, या जस्तो भक्तपुर भनौँ न हाम्रो होइन ऐतिहासिक भक्तपुर जो पुरातात्विक महत्त्वको सम्पदा हेर्नका लागि विश्वभरबाट मान्छे आउँछन् भक्तपुर। अब भक्तपुरलाई चाहिँ म सिङ्गापुर जस्तो बनाइदिन्छु भनेर भोट माग्ने होइन यसपालि।
त्यो त हुँदै होइन नि, किन होइन भन्नुहुन्छ भने
म विधायकी अधिकार लिएर संसदमा जान्छु र देश नै परिवर्तन हुने गरी विधायकी कानुन बनाउँछु, नियम बनाउँछु, खबरदारी गर्छु भन्नलाई भोट माग्ने।
कानुन बनाउँछु, त्यो कानुन सबै प्रभावकारी भयो, त्यही अनुसारको कानुन भयो भनेदेखि बाटो समयमा बन्दैन र? बन्छ नि त। ठेकेदारले त त्यहाँ झुक्क्याई झुक्क्याई घुमाई घुमाई म्याद थपी थपी खाने अवस्था त बन्दैन नि त। हाम्रो जस्तो देशमा तपाईँ आफै भन्नुहोस् न, बजेटको कुरा, कुनै बाटो बनाउने कुरा भयो, त्यसपछि ठेक्का प्रक्रिया हेर्नुहोस्, ठेक्का प्रक्रिया कस्तो छ भन्नुहुन्छ भने सस्तोमा दिने भन्ने हुन्छ। ए बाबा, सस्तोमा दिने भनेपछि त्यो सस्तोको काम कस्तो हुन्छ? पहिला त तपाईँ यो बालुवाटार अगाडिको बाटो बनाउँदै हुनुहुन्छ भने सरकारी इन्जिनियरहरू छन्, इन्जिनियरले कस्तो खालको बाटो बनाउने, हाम्रो गुणस्तर कस्तो हो, त्यो गुणस्तरमा सरकारी बजेट अनुसार खर्च कति लाग्ने हो, त्यो अधिकतम खर्च राखेर बनाउने होला नि त सरकारले। अनि त्यो खर्च बनाएपछि हामीले यति खर्च छ, तिमीलाई मार्जिन यति हुन्छ, पक्कै पनि ठेकदारलाई त मार्जिन राखेर काम हुन्छ। अब तिमीले यसमा अधिकतम कति दिन सक्छौ, हाम्रो मापदण्ड यति हो है, कामको मापदण्ड यति हो, यसमा अधिकतम तिमी के के प्लस गर्छौ ल दिन सक्छौ देऊ भनेर पो माग्ने होला त। हामी त यहाँ त सस्तोमा खोज्छौँ, त्यसले गर्दा हाम्रो सिस्टम त कहाँ छ, त्यो सिस्टममा समस्या छ नि त, बिग्रिरहेको त्यहाँ छ नि त। अनि ठेकेदारले अनि त्यो बल्ल तल्ल उसले सस्तोमा लिन्छ, समयमा काम गर्दैन, नगरिसकेपछि पैसा चारो फ्याँके जस्तो बाँड्न थाल्छ थप्नका लागि फेरि, अनि बढाउन थाल्छ फेरि, राज्यबाट लुट्न थाल्छन् फेरि, पैसा थप्न थाल्छन्, अनि काम हुन्छ त समयमा? काम पनि भएन, राज्यको पैसा खेर गइरहेको छ, न गुणस्तरीय काम हुन्छ, जनताले पनि दुःख पाइरहेको छ।
जनताले पनि दुःख पायो,
त्यही भक्तपुरको बाटोको कुरा गरौँ न, राम्रो प्रभावकारी काम हुन्थ्यो भने त्यो बिचको बाटो अहिले पनि धुलो खाइराख्नु परेको छ। मध्यपुर सूर्यविनायकबाट उतापट्टि काभ्रे जाने बाटो बिचमा हेर्नु भने धुलो अहिले पनि त्यस्तै छ हाम्रो विकास निर्माणका। तर त्यहाँ नीतिगत तहमा हाम्रो राम्रो सिस्टम भइदिएको थियो, सबै कुरा थियो भनेदेखि त त्यो काम राम्रो हुन्थ्यो होला नि त, समयमा हुन्थ्यो होला नि त, पटक पटक ठेकेदारलाई नमस्ते गर्दै जानु पर्दैन थियो होला नि त। मैले अघि नै भने नि, त्यो ठेकेदार अरू कोही छैन, फेरि त्यही राजनीतिक दलकै मान्छे छन्, तिनै पहुँच पुर्याउने छन्, त्यही भएर त उनीहरू जान्छन् त म बाटो बनाइदिन्छु भन्दै। उनीहरूलाई संसदको आफ्नो गरिमा के हो, मैले के गर्नुपर्छ भन्ने थाहा छैन, बाटो बनाइदिन्छु भन्दै जान्छन् उनीहरू। बाटो नबनाउने भनेको छैन मैले, बाटो बनाउने हो, खानेपानी पनि ल्याउने हो, तर त्यो मध्यस्थकर्ताको रूपमा होला कि मेरो भूमिका, मैले खबरदारी गरेर होला कि संसदबाट हुन्छ नि त, त्यो त प्रक्रिया हुन्छ। अनि त्यो प्रदेशले चाहिँ के गर्ने त्यसो भए, स्थानीय तहको काम चाहिँ के गर्ने, उनीहरूले चाहिँ के गर्ने त त्यसो भए? यहाँ एउटा गल्ली हुन्छ, यहाँ बिचको बाटोको गल्ली चाहिँ यहाँबाट यता पेट्रोल पम्प निस्किने बालुवाटारको, यो बिचको लाजिमपाटको होइन, हामी जहाँ छौँ त्यहाँबाट त्यो बाटो छ भने प्रतिनिधि सभा सांसदले पनि त्यहाँ गएर यो बाटोमा बनाउँछु भन्छ चुनावमा, प्रदेश सांसदले पनि त्यहाँ गएर यही बाटो बनाउँछु भन्छ, अनि मेयरले पनि त्यो बाटो हिँडेर त्यहाँको जनतालाई म यही बाटो बनाउँछु भन्छ, वडा अध्यक्ष कि वडा सदस्यले पनि त्यही बाटो बनाउँछु। अनि बनाउनु चाहिँ कसले हो खास त्यो बाटो? सबै बनाउँछु भन्छ त।
जनतालाई भुल भुलैयामा राखिएको छ सिस्टम।
एक्ज्याक्ट सिस्टमले यसरी भुलभुलाइरहेको छ कि यो चिर्न त हामीले जरुरी छ। आफ्नो काम के हो, मेरो जिम्मेवारी के हो बुझाउनुपर्छ, बुझ्नुपर्छ र जनताले नि बुझ्नुपर्छ। प्रतिनिधि सभाको सांसद तपाईँका लागि चाहिँ त्यहाँ आउँदै छैन है, खानेपानीको पाइप बिछ्याउन आउँदैन, त्यो त्यहाँ पुलै बनाइदिन चाहिँ आउँदैन, जनताले बुझ्नै पर्छ। नीतिगत तहमा काम गर्न आउँछ, त्यहाँ पुलका लागि बजेट छुटिएको हुन्छ, समयमा किन बनिएन भनेर कठालो समात्न आउँछ।
भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। त्यो विधि बनाउन आउँछ कि कठालो त सिधै गएर सांसदले समाउँदैन, विधि बनाउँछ।
भन्नाले अलि बोलीचालीकै भाषामै भनिदिउँ न, अहिलेसम्मका सबै दलाली गर्न आउँथे ठेकदार बनेर, हामी दलाली गर्न आउँदैनौँ भन्न खोज्नुभयो तपाईँले।
आउँदैन आउँदैन, त्यो चाहिँ क्लियर हो।
के के गर्नुहुन्छ? जस्तो अब भक्तपुरको जनतासँग तपाईँले मत माग्दै गर्दा अब तपाईँको मत देशभरिबाटै मागिन्छ होइन, अब प्रतिनिधि सभा सांसद भएपछि त समानुपातिक मत पनि भयो, तपाईँका कुरा पूर्वदेखि पश्चिमसम्म सबैले सुनिराख्नु भएको छ। भक्तपुरका जनताले तपाईँलाई किन मत दिने?
भक्तपुरका जनताले मलाई मत दिने भनेका केही कारण छन्। पहिलो कुरो त तपाईँ 36-37 वर्षदेखिको हिसाब गर्ने हो, भक्तपुरले के पायो राजनीतिक रूपमा। आज म ट्याक्स तिर्न जाँदाखेरि राज्यलाई मैले कमाएँ थोरै पैसा, म ट्याक्स तिर्न जान्छु भनेर कर कार्यालय जानुहुन्छ भक्तपुरको जनता। भक्तपुरको जनताभन्दा समग्र देश हो है फेरि यहाँ भक्तपुरको जनता, म भक्तपुर जहाँ उठ्दैछु होइन, भक्तपुरका जनता 2 नम्बर क्षेत्रका जनता ट्याक्स तिर्न जानुहुन्छ।
तपाईँको क्षेत्रकै कुरा गरौँ। हो,
तपाईँको घरमा म पैसा तिर्न आउँदैछु, तपाईँले मलाई ऋणै दिनुभएको छ नि, पैसा तिर्न आउँदैछ भने तपाईँ खुसी जात मलाई चिया र भात खुवाएर पठाउनुहुन्छ है बाबा, तर म त उल्टै तपाईँलाई पैसा दिन्छु भनेर आएँ भने तपाईँ मलाई के के गर्नुहुन्छ होला? अनि एउटा जनता ट्याक्स तिर्न जाँदाखेरि त्यसलाई चिया खुवाएर नमस्ते गरेर खुसी बनाएर पठाउनु पर्ने होला नि। त्यो अवस्था छ हाम्रोमा, त्यो किसिमको सिस्टम छ। तपाईँ नागरिकता बनाउन चाहनुहुन्छ, तपाईँको जन्मसिद्ध अधिकार हो, तपाईँ कति ठाउँ घुम्नुपर्छ, कति ठाउँ त्यहाँका कर्मचारीहरू के गरेर बसेका हुन्छन् कि उनीहरू कमजोरी खोजेर बसेका हुन्छन्, तपाईँलाई सहज बनाउनलाई सहजकर्ताको रूपमा बसेका हुँदैन। त्यो किन? सिस्टम हो। विकास निर्माण काम किन समयमा हुँदैनन्? त्यो सिस्टम हो। सिस्टममा गएर जोडिएका कुरा हुन्, नीतिगत तहमा गएर जोडिएका कुरा हुन्। भ्रष्टाचार हुन्छन्, त्यो कहाँ गएर जोडिन्छ? सिस्टममा गएर जोडिन्छन्। किनभने अख्तियार जस्तो ठाउँमा कर्मचारी तन्त्रमा लुट मचाएर, एक प्रकारले भन्यो भने सिधा भन्छु म, लुट मचाएर पोख्त भएर पारङ्गत भएर अख्तियारको आयुक्तहरू बन्न पुग्छन्। अनि त्यहाँ पुगिसकेपछि उसले गर्ने काम के हुन्छ? नियन्त्रणमा हुँदैन, छिद्र खोज्न थाल्छ उसले,
कसको कहाँ कमजोर रहेछ,
उसको विगतको अनुभवलाई उसले यसरी गर्छ। अब तपाईँले त्यहाँ मुद्दा लिएर जानुभयो अख्तियारमा, कुनै फलाना ठाउँमा बाटोमा घोटाला भयो भनेर तपाईँ मुद्दा लिएर जानुहोस्, त्यहाँका व्यक्तिहरूको नियत भनेको कहाँ हुन्छ भन्नुहुन्छ भने त्यो निवारण गर्नेमा हुँदैन, अनुसन्धान गर्नेमा हुँदैन, ए नयाँ प्याकेज पो ल्याइदियो भन्ने हुन्छ। अनि हाम्रो कमाइ खाने ठाउँ आयो, अनि त्यहाँ फोन गरेर उसले भन्छ अख्तियारमा उजुरी परेको छ, सेटल गर्नलाई के गर्ने, त्यहाँबाट सुरुवात हुन्छ।
हाम्रो कमाइ खाने अर्को एउटा विषय थप्दियो।
यो त रियालिटी हो, यो चिज बुझ्नु भएन। जबकि अख्तियारलाई स्वतन्त्र छाडिएन, त्यहाँको कर्मचारीहरूमा मन्त्रालयबाट या अन्य प्रशासनिक उसबाट त्यहाँ कर्मचारी जाने व्यवस्था नै गलत छ। आयोगको आयोगमा सरुवा हुनुपर्छ, आयोगबाट आयोगमा बढुवा हुने अवस्था बनेन भने यो कहिल्यै सुध्रिँदैन। जब तपाईँ मन्त्रालयको कर्मचारी अख्तियारमा पुग्छन्,
हिजो एक ठाउँमा घुस खाइरहेको मान्छे फेरि घुस खानेलाई समाउने ठाउँमा त्यहाँ पुग्छ।
पुग्छन् भने पुग्छन्। त्यस कारणले आयोगलाई स्वतन्त्र छोडिदिनुपर्छ। त्यहाँको कर्मचारी पनि होला अख्तियारबाट निर्वाचन आयोग, निर्वाचन आयोगबाट कुनै आयोगमा पठाउने व्यवस्था गरौँ न, यिनै कुराहरू। त्यस कारणले मैले भन्न खोजेको कुरा चाहिँ के भने मैले भक्तपुरै जनतालाई माग्ने मत भनेको चाहिँ नीतिगत तहमा काम गर्नलाई नै हो, सुशासनकै काम गर्नलाई हो र विकास निर्माणका काममा प्रभावकारी ढङ्गले समयमा सम्पन्न हुनका लागि काम गर्नका लागि र बजेट विनियोजन समान रूपमा हुनका लागि नै हो। यहाँ पहुँचवालाले बजेट लगेर खनाउने, नहुनेले नपाउने भन्ने अवस्था चाहिँ निवारण हुनुपर्छ। रासपाले पनि त्यही कुरा खोजेको छ र यो पटक सरकार बन्दै गर्दाखेरि भक्तपुरे जनताले मलाई त अनुमोदन गराउनुहुन्छ, म त्यति विश्वस्त छु, तर देशभरिबाट घन्टीका अरू उम्मेदवारहरूले पनि जित्न जरुरी छ र जितेर गइयो र 2/3 नजिक आयो भने यी सिस्टममा हिट गर्न सकिन्छ, कानुन परिवर्तन गर्न सकिन्छ। त्यस कारणले भक्तपुरे जनताले राजीव खत्रीलाई त जिताउनै पर्छ, भक्तपुरले अर्को 1 नम्बर क्षेत्रको उम्मेदवारलाई पनि जिताउनुपर्छ र देशभरिबाट घन्टी उम्मेदवारले जित्न जरुरी छ।
तपाईँले भक्तपुरमा गएर भेट्दा एउटा स्वतन्त्र नागरिक भेट्नुहुन्छ, एउटा अर्को दलको नागरिक भेट्नुहुन्छ, अर्को आफ्नै दलको कार्यकर्ता भेट्नुहुन्छ, होइन? आफ्नो कार्यकर्ता बाहेकका स्वतन्त्र नागरिक र अर्को दलको मान्छेप्रति राजीव खत्रीको बुझाइ के रहेछ?
मैले त्यसमा मिश्रित भएको छु, त्यो मिश्रित प्रतिक्रियाहरू हुन्छन्। एउटा चाहिँ के हुँदो रहेछ भने मैले लामो समय अब टेलिभिजनमा काम गरेँ, अनि धेरैलाई के हुँदो रहेछ भने आम मान्छेलाई चाहिँ स्वतन्त्र खालको मान्छेलाई चाहिँ राजीव खत्री यहाँबाट उठ्यो, राजीव खत्रीलाई अगाडिबाट हेरौँ न, टेलिभिजनमा देखिरहेको मान्छे भन्ने एक खालका मान्छे पनि हुनुहुन्छ अगाडिबाट।
ती मान्छे कस्ता रहेछन्?
हाम्रो
जस्तो तपाईँ टेलिभिजनमा देखिने राजीव खत्री र फेसबुक ट्विटरमा देखिने राजीव खत्री त एग्रेसिभ मान्छे हो नि, होइन? भ्याट्टै हानी पो हाल्छ कि क्या हो, कत्रो कत्रो शब्द प्रयोग गरे हो, कति गरौँ शब्द हो भन्ने लाग्थ्यो।
के भने उनीहरूले चाहिँ?
त्यो मेरो बोलीचाली ऊ हेर्दा चाहिँ उहाँहरूले पछि के भन्नु भने तपाईँ टेलिभिजनको पर्दामा जे हो त्यहाँ होइन, अगाडि होइन, तपाईँमा सरलता देखिन्छ भन्ने नै उहाँहरूको कुरा हुन्छ। म फेरि हो पनि, मेरो स्वभाव त्यही किसिमको पनि हो। टेलिभिजनमा चाहिँ अब त्यो एक प्रकारको अभिनय जस्तो पनि हो कि के हो थाहा छैन, भित्रबाट आउँछ। तर जब आम मान्छेसँग भेट्दा पहिलेदेखि नै मेरो बानी के होइन, म एग्रेसन हुँदै होइन, मेरो स्वभाव पनि होइन, म त्यो स्वभावको मान्छे पनि छुइनँ। उहाँहरूले त्यो देख्दा चाहिँ उहाँ छक्क पर्नुहुन्छ। अनि जस्तो अब कङ्ग्रेस, एमाले अरू पार्टीबाट आउनेहरूले पनि भन्नुहुन्छ, उहाँहरूको कुरा के रहन्छ भने योचोटि मत बदल्ने हो, तपाईँसँग हामी साथमा छौँ, तर अब हामी पार्टी बदलेर आउँदैनौँ भन्नुहुन्छ। अनि म पनि भन्छु तपाईँ कङ्ग्रेसमै बस्नुहोस्, तपाईँ एमालेमै बस्नुहोस्, पार्टी परिवर्तन गर्नु पर्दैन, किन पार्टी परिवर्तन गर्नु पर्यो? तर एकचोटि तपाईँको पार्टीलाई पनि बनाउन त तपाईँलाई मन छ नि, पार्टी बनाउन मन छ भने तपाईँले एकचोटि मत बदल्नुहोस्, मत बदलेर हेरौँ, पुरा आफ्ना पार्टीलाई पनि सबक हो त्यो चिज भनेको कुरा। त्यस कारणले मत बदल्नुहोस्। रासपाले 5 वर्षमा काम गऱ्यो भनेदेखि अर्कोचोटि नै रासपालाई भोट हाल्नुहोस्, त्यसपछि तपाईँले हामीले भन्नै पर्दैन, उहाँहरूले भोट हालिहाल्नुहुन्छ, हुनुहुन्छ, यसमा चाहिँ हुनुहुन्छ।
उहाँहरू राजी हुनुहुन्छ,
म त धेरै मैले जहाँ गएर भन्ने कुरा नि यही हो, अहिले मैले भनिराखेकै हुन्छु यो तपाईँसँग मैले जे कुरा गरेँ, म जहाँ पनि काहीँ चिया खाएर बसेको होस्, काहीँ भिडभाडमा होस्, काहीँ कार्यक्रम सभामा होस्, म यही नै भन्छु। म कतिपय अवस्थामा घन्टीमै तपाईँले भोट हाल्नुपर्छ भने त म भनेकै छैन, म भन्दा नि भन्दिनँ क्या। तपाईँ आफ्नो छोराछोरीलाई सोध्नुहोस् पहिला, बाबु योचोटि भोट कसलाई हालौँ भनेर सोध्नुहोस्। छोराछोरीले जे भन्छ नि त्यो डिसिजन गर्नुहोस्,
राजीव खत्रीले भने मान्नु पर्दैन, राइट।
मान्नु परेन, मान्नु परेन। किनभने हुन चाहिँ अघिल्लो पुस्ताले पछिल्लो पुस्तालाई जहिले नालायक देख्छ, तर जति नै नालायक भयो भने समय चाहिँ त्यसैको हो, त्यो अघिल्लो पछिल्लो पुस्ताकै हो। त्यही प्रश्न सोध्नु चाहिँ पर्छ आफ्नो छोरालाई, छोराछोरीलाई, म भोट कहाँ हालौँ भनेर चाहिँ सोध्नै पर्छ एकचोटि।
अब
किनभने त्यो त छोराछोरीको भविष्यसँग जोडिएको विषय हो कि। किन भन्नुहुन्छ भने हाम्रा हजुरबुवा पुस्ता त कयौँ बिदा भइसक्नु भयो, थोरै बाँकी हुनुहुन्छ, बुवा पुस्ताहरूको नि अब ढाड कुप्रो भइसक्यो, अनि हामी यो अवस्थामा छौँ। अनि हाम्रा छोराछोरी, अब हामीले हाम्रो छोराछोरी सोचेर भोट कहाँ हालौँ भनेर सोधेनौँ भने, सोध्ने भनेको त अब त हामीले त आमभन्दा मुनिको होला नि त भविष्य, उनीहरूको भविष्यको लागि होला नि त भोट। त्यस कारण सोधौँ, आफ्नो छोराछोरीलाई सोध्नै पर्छ।
अहिले एउटा तपाईँले अहिले पनि थोरै कुरा पनि निकाल्नु भएको थियो, सबभन्दा विकराल समस्या मानिसहरू अवसरको खोजी गर्दै गाउँबाट नजिकको सहर झरे, अझ नजिकको सहरबाट कोही अथवा गाउँबाट सिधै मान्छेहरू काठमाडौँ आए, काठमाडौँ जस्तै अरू ठुला सहरमा गए। तर पछिल्लो समय अब यो सहर पनि एकान्त हुन थाल्यो। अवसर, राजनीतिक अवस्था, अस्थिरता, अब रोजगारी सबै कुराले गर्दा र मान्छे यो सहर पनि छोडेर विदेश लागे, होइन? यो एकाग्र बुढेसकाल बिताइरहने हाम्रो समाजको एउटा चरित्र जस्तो बन्न थालिसक्यो पछिल्ला दिन। भक्तपुरमा के रहेछ यो अवस्था? तपाईँले पटक पटक भन्न खोज्नु भएको मत परिवर्तनका लागि जुन सन्देश तल्लो पुस्ताबाट सिक अथवा सोध, उनीहरूबाट बुझ भन्नुभएको छ नि, त्यो त्यहीँसँग जोडिन्छ कि भनेर सोधेको।
भक्तपुर मेरो क्षेत्र चाहिँ मिश्रित ठाउँ हो। जस्तो तपाईँ के हो भने ग्रामीण भेग पनि छ, सहर पनि छ, होइन? अनि त्यसपछि तपाईँको जातीय हिसाबले हेऱ्यो भने पनि कोर नेवारी एरिया पनि छ र बाहिरबाट आएकाहरूको पनि बस्ती छ, बसोबास गर्नेहरूको छ। सांस्कृतिक रूपमा पनि त्यही किसिमको अवस्था छ त्यहाँ। त्यो सबै कुराले हेर्दाखेरि जसरी देशभरि वैदेशिक रोजगारीमा बाहिर जाने त्यहाँ पनि छ, पढ्न जाने भन्ने त्यहाँ पनि छ, होइन? त्यो सबै कुरा छ। व्यापार व्यवसाय पनि तपाईँ हिजोको दिनमा त्यहाँ खेती गरिन्थ्यो, उत्पादनहरू हुन्थ्यो, त्यो बिस्तारै घट्दै गएको छ कतिपय अवस्थामा। भाडामा लाएर, जग्गा भाडामा लगाएर अरू बाहिरबाट आएका मान्छेहरूलाई टनेल खेती गर्न दिने या अरू व्यवसाय व्यापार व्यवसाय गर्न दिने अवस्था बनेको छ। भन्नुभयो भनेको बिस्तारै त्यहाँको जो रैथाने हुनुहुन्थ्यो, जसले खेती उत्पादन गर्नुहुन्थ्यो, त्यो बिस्तारै क्रमशः घट्दो अवस्थामा छ। किन भन्नुहुन्छ भने यो सबै कुरा भनेको विदेशी नै कारण नै हो, विदेशी पर्ने कारण नै हो, युवा जनशक्ति घट्दै जानु नै हो। र अर्को मुख्य कारण भनेको चाहिँ के भन्नुहुन्छ भने खेती किसानी आफ्नो ठाउँमा छ, एउटा उत्पादनले कति प्रतिफल दिन्छ, बजारीकरण कति हुन्छ, त्यसले घर चल्छ चल्दैन, आफ्नो लागत उठ्छ कि उठ्दैन, श्रम उठ्छ कि उठ्दैन, प्रश्न एउटा त्यहाँ छ। बिचौलियाको बिगबिगी छ, त्यो पनि त्यहाँको जनताले भोग्नै परेको छ, होइन? त्यसपछि रह्यो अर्को कुरा भनेको जग्गाहरू खण्डीकृत हुँदैछन्, किनभने भूमाफियाहरू, भू दलालहरू त्यहाँ पनि पुगेका छन्, पहुँच राखेका छन्। यी सबै कुराको मारमा मेरो क्षेत्र परेको छ, भक्तपुर परेको छ। केही कोर एरियाभित्री होलान् जहाँ आज पनि आफ्नो संस्कार संस्कृति जगेर्ना गरेर एउटा बसेको अवस्था होला, तर अलिकति बाहिरी भेग फरक छ। जसरी देशको अन्यत्र अवस्था छ त्यो त्यहाँ पनि छ। र बिस्तारै अघि तपाईँले इङ्गित गरे जस्तै सहर पनि अब घरहरू बिस्तारै खाली हुँदै, किनभने घर रुङ्देऊ है, अब हामी अस्ट्रेलिया अमेरिका बस्छौँ भनेर कसैलाई काठमाडौँबाट बाहिर आएको, काठमाडौँ बाहिरबाट आएका मान्छेलाई घर रुङ्न लगाएर छोडेर जाने अवस्था त्यो भक्तपुरमा नि बन्दै गरेको छ। उदाहरण म अन्तै दिन्न, अहिले मैले जहाँ पार्टी कार्यालय मेरो सम्पर्क कार्यालय सञ्चालन गरेको छु, करिब करिब त्यो घरको अवस्था पनि त्यस्तै हो। सिँगे घर मैले अहिले त्यहाँ एउटा घर लिइरहेको छु, एउटा घर 1.5 तलाको घर छ त्यो करिब। उहाँहरू बाहिर हुनुहुन्छ, उहाँका छोराछोरीहरू त्यस्तो छ।
घर खाली छ। सबै क्षेत्र वर्गलाई समेटेर म भक्तपुरका लागि योगदान गर्छु भनेर तपाईँले त कमिटमेन्ट गर्नै पर्यो, किनभने त्यहाँको हुनेवाला सांसद प्रतिस्पर्धी अहिले।
गर्छु, म गर्छु।
अब सानोबाट कुरा गरौँ न, तल्लो निम्न वर्गीय मानिस जो दुई छाक खान लाउनका लागि सङ्घर्ष गरिरहेको छ, उसका लागि राजीव खत्रीको जितले के फरक पार्छ?
पार्छ भन्ने म किन विश्वास आश्वस्त पार्न चाहन्छु भन्नुहुन्छ भने, मैले मेरो पछाडिका ब्याकग्राउन्ड हेरौँ। म हिजो भुइँबाट उठेर आएको मान्छे हो। म पनि पूर्वी नेपाल पहाडी जिल्ला विकट ठाउँ भोसुरबाट जन्मिएर त्यो दुःखलाई करिब करिब नजिकबाटै हेरेर आएको मान्छे हो म। सबै कुरा होइन, 5 दिन 6 दिनसम्म हिँडेर धनकुटा हिले, 3-4 दिन हिँडेर धनकुटा हिले आइपुगेर त्यहाँबाट गाडी चढेर मधेस झर्दै काठमाडौँ आएको मान्छे हो म पनि। सबै कुराहरू आम मान्छे जसरी बस्छ म त्यसरी नै आएको मान्छे हो। पत्रकारिता गरेँ, पत्रकारिता गर्दाखेरि पनि मेरा पत्रकारिता कहिले पनि बालुवाटारभित्र के निर्णय भयो, कुन नेताले के बोले भन्ने हेडलाइन कहिले पनि बनेनन् मेरा। उसले बोलेको कुराले आम जनताको चुलोमा परिवर्तन ल्यायो कि ल्याएन, आम जनतामा त्यसले फरक पार्छ कि पार्दैन, वैदेशिक रोजगारमा गएका युवाहरू नेपाल फर्किने अवस्था बन्छ कि बन्दैन, यिनै सेरोफेरोमा घुमे मेरा ती नेताहरूले गरेका काम, उनीहरूका बोली पनि। म आज पनि भुइँकै मान्छे हो, भुइँमै हो। मैले न्युज 24 टेलिभिजनमा काम गर्दाखेरि आजको दिनसम्म न्युज 24 टेलिभिजनमा या मैले कुनै पनि टेलिभिजनमा, त्योभन्दा अगाडि एबी न्युज टेलिभिजनमा काम गरेँ, लामो समय मेरो एफएममा काम गरेँ। त्यो काम गर्दाखेरि जति तलब आउँथ्यो त्यो तलब बाहेकका एक्स्ट्रा पैसा कुनै मेरो ब्याङ्क खातामा छैनन्। आज म टेलिभिजनबाट बाहिर निस्किँदा जेरै भएर निस्किरहेको छु। अब तैँले के खाएर राजनीति गर्छस् भन्नुभयो भने मेरा सर्टेन अब म बिजनेसको आफ्ना तरिकाले मैले सुरुवात गरेको छु होइन, त्यो कुराहरू रहन्छन्। भनेको मतलब म आम जनतासँगै हुन्छु, त्यो भुइँमै रहन्छु। आज म भुइँमै छु, त्यही भएर त मलाई डर लाग्दैन त। मलाई किन डर लाग्दैन भन्छ धेरैले भन्छ भक्तपुरमा गएर उठेको छस् हौ त, माथि जब धेरै आरोप लाउँछन् भनेर भन्छ। हो, आरोप त सुरु भइसक्यो, त्यही एउटा स्काउटकै केस पनि त्यही आरोपै त हो नि। भनेको मतलब मलाई भुइँमा लड्न समस्या छैन सर, फेरि धुलो टोकटाकेर उठ्न सक्छु क्या म, किन त्यही धुलोबाटै आएको मान्छे हुँ त म, मलाई के फरक पर्छ। त्यस कारणले म त्यही भुइँ मान्छेसँगै हुन्छु, उनीहरूकै आवाज बोलिरहन्छु, म उनीहरूको आवाजकै प्रतिनिधित्व गरिराखेको हुन्छु। म भक्तपुरै आम जनताकै पक्षमा हुन्छु। त्यहाँको संस्कार संस्कृति कतिपयले मलाई मात्रै मैले भन्ने गरेको छु, अघि सुरुमा पनि मैले इङ्गित गरेँ, टुरिस्ट उम्मेदवार भन्ने कतिपयका भनाइहरू हुन्छ। ए बाबा, संविधानले परिकल्पना गरेको कुरा त पहिलो कुरा गर्दै नगरौँ। दोस्रो कुरा, जो जहाँ उभिन्छ त्यो भूगोल उसैको हो। तपाईँ र म यहाँ उभिरहेका छौँ भने मेरो भूगोल हो त, यो छोडेर उतापट्टि गइसकेपछि अर्को आएर उभिन्छ। यो घर भएको जग्गा आजभन्दा 50 वर्ष अगाडि कसैले मेरो भन्थ्यो होला, 100 वर्ष अगाडि अर्को कसैले भन्थ्यो होला, 150 वर्ष अगाडि अरू कसैले भन्थ्यो होला। अनि यो माटो त हाँस्थ्यो होला नि त, यो मेरो भन्ने त कति आए कति आए, तर सबै यही माटोमा गए पनि त भन्दो होला नि त यो माटोले, होइन र? त्यस कारणले म भक्तपुरमा छु, म भक्तपुरी जनताकै हो र मैले गरुन्जेल त्यहाँको भाषा संस्कृति शैली सबै कुरा गर्छु। म नेवार पनि हो, त्यसकारण म नेवार संस्कृतिलाई अपनत्व गर्छु। भाषा बोल्न आउँदैन होला, माया गर्छु भने म नेवार होइन र संस्कृति मैले अपनत्व गरेँ भनेदेखि संस्कार संस्कृति भनेको त अपनत्व त हो। म व्यङ्ग्य त गर्दिनँ नि, कम्तीमा छौरालाई छाउरा त म भन्दिनँ नि त।
टोन, कसैको टोनलाई मजाक त म बनाउँदिनँ नि त। त्यही कारण म त्यही समाजमा हुन्छु, जहाँ छु म त्यही समाजमा हुन्छु। हिजो पनि थिएँ, आज पनि म त्यहीँ हुन्छु र म उहाँहरूकै साथमा हुन्छु, उहाँहरूकै आवाज बोल्छु, उहाँहरूले बुझ्ने गरी बोल्छु, त्यसरी नै गर्छु काम पनि।
अब भक्तपुरले दुईवटा तपाईँकै क्षेत्रमा जुन पौराणिक सांस्कृतिक भक्तपुरको चिनारी छ त्यसलाई राजीव खत्रीले राष्ट्रिय मुद्दाको रूपमा भोलि संसदमा या सरकारले एड्रेस गर्नुपर्ने कतिपय विषयहरूमा कसरी बोक्छ?
पक्कै पनि हामीले आधुनिकताका नाममा हाम्रो बुझाइ के छ भने आधुनिकता भनेको चाहिँ अर्काको संस्कृतिलाई एडप्ट गर्नु हो भने जस्तो, अनुकरण गर्नु हो भने जस्तो बुझाइ छ। वास्तवमा होइन। आफ्नो संस्कृतिलाई समयअनुकूल विकसित गर्नु चाहिँ आधुनिकता हो। समयअनुसार भनेको मतलब फरक हुनुपर्छ भनेको होइन, त्यही चिजलाई के, त्यही खाने चिज, लाउने चिज, हिँड्ने चिजलाई, तौर तरिकालाई हामीले थोरै बदल्ने भनेको उन्नत बनाउने भन्ने कुरा हो नि त। उन्नत बनाउने भनेको नि त त्यो आधुनिकता हो नि त। त्यहाँको जे सहर छ, जे संस्कृति छ, त्यसलाई आत्मसात म पनि गर्छु। त्यहाँको भाषा संस्कृति जगेर्नाका लागि त्यहाँ विशेष गरी नेवार कल्चरहरू भएको ठाउँ लहना बनाउन सक्ने ठाउँ छन् क्या, त्यहाँका खानपान संस्कार संस्कृतिलाई लहना बनाउने ठाउँहरू छन्। त्यो चिजमा म काम गर्छु। पर्यटकीय स्थल हो, हामी भक्तपुरको एक नम्बर क्षेत्रको त्यो उसलाई मात्रै हामी पर्यटकै भनिरहेछौँ, यतापट्टि पनि पर्यटकीय स्थलहरू छन्, त्यसलाई हामीले त्यही रूपमा विकसित गर्नुपर्ने छन्। त्यो चिजमा नीतिगत तहबाटै काम गरेर जान सक्ने अवस्थाहरू छन्। या भोलि म केन्द्रमा हुँदै गर्दा, सङ्घीय संसदमा हुँदै गर्दाखेरि प्रदेश स्थानीय तहसँग काम गर्नुपर्ने अवस्था पनि छ। र मैले आज भक्तपुरमा स्वतन्त्रबाट जितेर जाने अवस्था भन्दा भोलि प्रदेश र स्थानीय तह पनि त जित्ने अवस्था बनाउने हो नि त त्यहाँ। अनि तिनवटा तह चाहिँ आफै काम गर्ने अवस्था बन्यो भने कि भक्तपुर जुन शैली, जुन संस्कार बोकेर आएको छ त्यसलाई हामी वाउ बनाउन सक्दैनौँ र? सक्छौँ नि त, त्यो काम गर्न सक्छौँ।
अब अर्को तपाईँले अलिकति लगानी र पर्यटनको विषय कुरा गर्नुभयो, म त्यहाँ सोच्न खोज्दै थिएँ, किनभने तपाईँका मतदाताहरू निजी क्षेत्रका व्यवसायमा अङ्कुरण हाल्दै गरेका अथवा व्यवसायमा जमेका सबै खाले मान्छे छ।
लहना लहना।
अझ म समग्र निजी क्षेत्र र लगानीकै कुरा गर्छु। भक्तपुरका उद्योगिक व्यवसाय या निजी क्षेत्रमा संलग्न मान्छेले तपाईँलाई किन समर्थन गर्ने?
मलाई समर्थन गर्नुपर्ने कारण के हो भने उहाँहरूले काम लिनका लागि, नेता खुसी पार्नका लागि चाकडी गर्नुपर्ने या उनीहरूलाई खुवाउनु पर्ने, पाल्नुपर्ने अवस्था मबाट अन्त्य हुन्छ। मलाई कुनै काम लिनका लागि, खुवाउनका लागि उहाँले पैसा तिर्नु पर्दैन। त्यो पैसा तिरिसकेपछि उहाँहरूको कमाउने बाटोमा के हुन्छ भने अलिकति चलाखी गर्नुपर्ने हुन्छ नि त। अनि व्यापार व्यवसायमा लागेका मान्छेहरूले बदनामी कमाउने अवस्था बन्ने त्यहाँ हो। जब उहाँहरूले स्वतन्त्र रूपमा काम गर्ने पाउने अवस्था, आफ्नो कमाएको पैसाबाट थोरै ट्याक्स तिर्ने अवस्था, उहाँहरूले चाहेको कुरा कसैलाई नपक्डिकन, कसैलाई नगरिकन उहाँहरूले स्वच्छ हृदयले काम गर्न खोजेको छ भनेदेखि, राज्यले पाउनुपर्ने सुविधाहरू उहाँले स्वतः पाउनुहुन्छ भनेदेखि के चाहिएको छ यो देशमा? उहाँहरू पलायन
त्यो कामको लागि कुनै एउटा सांसदलाई आरगुहार गर्नु पर्दैन, घुस खुवाउनु पर्दैन, संसदले कहीँ भनसुन गरिदिनु पर्दैन।
पर्दैन, पर्दैन। मलाई यो ठेक्का पारिदेऊ न, मलाई यो गरिदेऊ न, होइन, मलाई यो सामान ल्याउनका लागि बोर्डर कटाइदेऊ न, प्रहरीले बाटोमा दुःख दियो त्यो कुरा मिलाइदेऊ न भन्नुपर्ने अवस्था रहेन। स्वतः काम गर्ने अवस्था बन्यो, लिगल तरिकाले काम गर्ने अवस्था बन्यो भनेदेखि हामीले खोजेको त्यही होइन। त्यस कारणले उहाँहरूलाई झन्झटिलो नबनाउने कुरा, त्यो सबै कुरामा म काम गर्छु, म मात्रै होइन, रासोपाले गर्छ, रासोपाको सरकारले गर्छ।
अब अलिकति तपाईँका प्रतिस्पर्धीहरूको कुरा गरौँ।
हजुर।
सबभन्दा पहिला त तपाईँ सञ्चारकर्मी हुँदाखेरि एउटा सञ्चारकर्मको आफ्नो रिपोर्टिङका माध्यमबाट, अर्को चाहिँ तपाईँको व्यक्तिगत प्रोफाइलबाट पनि अलिक बढी नै कटु आलोचना गर्नुभएका नेता महेश बस्नेत, नेकपा एमालेको तपाईँको अहिलेको एकजना प्रतिस्पर्धी, जो अहिले नयाँ महाधिवेशनपछि त उहाँ त सचिव भएर झन् बलियो भएर आउनु भएको छ, उहाँ कस्तो प्रतिस्पर्धी हो तपाईँको?
हजुर। अब मैले यो निर्वाचन हो, प्रतिस्पर्धा हो, कमजोर म ठान्न, धेरै कमजोर भनेर म भन्दिनँ।
किनभने निर्वाचन मत खस्न बाँकी छ, माहौल फरक छ, परिस्थिति फरक छ। पहिलाको आकलनले अङ्क त्यो गणित हिसाब गरेर अहिले काम गर्दैन, मैले अघि नै भनिसकेँ।
अनि फेरि यसै पनि भक्तपुर त फेरि परिवर्तन भइरहने क्षेत्र हो, किनभने योभन्दा अगाडि महेश बस्नेतले जित्नु भएको थियो 74मा, पछि गएर कङ्ग्रेसले जित्यो होइन, यो त परिवर्तन भइरहने ठाउँ छ।
तर हो क्षेत्र हो होइन, तर
तपाईँ त्यहीँ हुनुहुन्छ।
म उहाँ प्रतिस्पर्धी हो, मेरो प्रतिस्पर्धीको रूपमा मैले लिएको छु, प्रतिस्पर्धीको रूपमा मैले लिएको छु। अब बाँकी कुरा भनेको उहाँका विगत, उहाँका वर्तमान, उहाँका कथनी, उहाँका करनी होइन, त्यो चिज खुल्ला किताब हुन्। त्यस कारणले गर्दा मैले उहाँको विषयमा धेरै भन्नु पर्दैन र उमेरले मभन्दा माथिको हुनुहुन्छ, उहाँ आदरणीय हुनुहुन्छ, यति भन्छु। अब बाँकी रह्यो पत्रकारितामा हिजो मैले गर्दाखेरि गरेको कुरा जे पस्केँ त्यो सत्य हुन्न आजको दिनमा पनि मेरा लागि, त्यो बाहेक केही छैन। तर उहाँले भने जस्तो अब हिजो पत्रकारिता गर्दाखेरि तरबार खुकुरीको धारमा रेटिना आउँ भन्ने यस्ता मबाट रहँदैनन् ती चिज, किनभने म हिंसामा विश्वास गर्ने मान्छे पनि होइन, म त्यो दल बलको मान्छे पनि होइन, म एउटा सामान्य मान्छे हो, मैले अघि नै भने भुइँ मान्छे हो। म जनतासँग जोखिन चाहिँ गएको छु उहाँकै क्षेत्र, त्यति हो, अरू केही पनि छैन। उहाँसँग मलाई भन्नुपर्ने गर्नुपर्ने कुरा केही छैन।
उनीहरूले राजीव खत्री राम्रो कि महेश बस्नेत राम्रो भनेर भक्तपुरको जनतालाई भन्न त पर्ला नि।
अब यति मैले बोलेँ, अब उहाँका कुराहरू पनि क्लिप्सहरू बाहिर आएका छन्, अथवा जनताले मूल्याङ्कन गर्ने कुरा हुन् बाँकी कुरा। मैले त स्वाभाविक कुरा म राम्रो हो भन्ने कुरा त यतिकै दाबी गरिहाल्छु, मानवीय गुण हो, उहाँले पनि आफ्नो दाबी गरिरहनु भएको हुन्छ। बाँकी चाहिँ त सबै खुल्ला किताब छ, म नि खुल्ला किताब छु, उहाँ नि खुल्ला किताब हुनुहुन्छ, सकियो। अब त्यसपछि जनताको विवेक हो, उहाँहरूले प्रयोग गर्नुहुन्छ।
तपाईँहरूको भेट भएको छ निर्वाचनमा होमिसकेपछि?
छैन, अस्ति त्यो मनोनयन दर्ता गर्न जाने दिन आमुन्ने सामुन्ने भएर बाटो, तर मैले उहाँलाई याद गरिनँ, देखिनँ, म आफ्नो बाटो सट्ट गएँ, तर हामी नजिक नजिक चाहिँ परेछौँ, तर उहाँसँग मेरो छैन। आजसम्म उहाँ र म आमुन्ने सामुन्ने नै भेटेको छौँ जस्तो मलाई लाग्दैन, कहीँ मलाई त्यो सम्झना छैन।
मैले परिस्थितिले तपाईँहरूलाई भेटायो निर्वाचनकै दौरान, के कुरा गर्नुहुन्छ?
दाजु नमस्कार भन्छु, दाइ नमस्कार त्यो त भन्न पाएँ नि, किनभने उमेरले दाइ हुनुहुन्छ नि त, दाइ नमस्कार त पक्कै भन्छु।
तपाईँको लागि कङ्ग्रेसका उम्मेदवार कवीर राणा कस्तो प्रतिस्पर्धी हो?
उहाँको विषय मलाई धेरै धेरै जानकारी छैन, म धेरै भन्दिनँ। राजनीतिक रूपमा माथिल्लो तहका नेताहरूको चरित्रहरूको कारणले गर्दा बदनाम हुने कुराहरू आफ्नो ठाउँमा छ। सुसंस्कृतिक राजनीतिको हिसाबले म कङ्ग्रेसलाई त्यति धेरै आक्षेप लगाउने ठाउँमा छैन, किनभने काट्छु मार्छु कुट्छु भन्ने अवस्थामा कङ्ग्रेस हुँदैन, अलिकति स्वस्थ प्रतिस्पर्धी नै हुन्छ। त्यस कारणले मलाई कङ्ग्रेसप्रतिको उहाँप्रतिको उहाँ व्यक्तिगत रूपमा मैले त्यति धेरै नबुझेको, राष्ट्रिय राजनीतिमा पनि उहाँ नचिनिएको भएको कारणले गर्दा उहाँको विषय मलाई धेरै मैले बुझेको छैन। तर सम्भवतः अब राम्रै हुनुहुन्छ होला, राम्रो उम्मेदवार हुनुहुन्छ होला भन्ने विश्वास गर्छु। तर यो संसदीय निर्वाचन हो, संसदीय निर्वाचनमा चाहिँ के हुन्छ भने कहिलेकाहीँ व्यक्ति राम्रो भयो भने नि उहाँको त्योभन्दा माथिको टाउकोहरू चाहिँ को को हुन् भनेर गन्नुपर्छ, त्यति मात्रै। उहाँको विषयमा मलाई त्यति धेरै जानकारी छैन, भक्तपुरी जनताले पनि त्यति धेरै उहाँलाई चिनेको हो भन्ने मैले बुझेको छैन, किनभने कतिपय ठाउँ जाँदाखेरि उहाँ भन्यो भने त्यति खोइ हामीलाई पनि थाहा छैन भनेको पनि पाउँछु, कसैले चाहिँ अब उहाँ यस्तो हो भनेको सुन्छु, मिश्रित प्रतिक्रिया पाएको छु उहाँको विषयमा। त्यो भएर अब उहाँको विषयमा नबुझिसकेपछि मैले अब खासै म प्रतिक्रिया दिइनँ उहाँलाई।
तपाईँहरूसँगै नेकपाको दीपशिखा पनि उम्मेदवार हुनुहुन्छ नेकपाबाट।
हजुर।
दीपशिखा पनि यहाँ युवाहरूको प्रतिनिधित्व गर्दै त्यहाँ आउनु भएको छ होइन। एउटा खालको त्यो बल भएको, जोस भएको युवाहरूको एउटा लडाइँ जस्तो भक्तपुर 2 भएको छ होइन। उहाँ कस्तो उम्मेदवार हो?
दीपशिखा मैले उहाँलाई सुरुदेखि नै अब एक प्रकारले मैले पत्रकारिता गर्दाखेरिदेखि नै उहाँलाई मैले अब नजिकबाट निहालेको मान्छे पनि हो, व्यक्ति पनि हो उहाँ। उहाँको विषयमा व्यक्तिगत रूपमा मलाई धेरै टिका टिप्पणी गर्नु छैन। राम्रो अब पर्सनली हेर्दाखेरि अब राम्रै मान्छे हो उहाँ, भन्नुपर्ने उहाँलाई अरू धेरै आलोचना गर्नुपर्ने पक्षमा उहाँ कहीँ हुनुहुन्न, तर एउटा सशक्त उम्मेदवार बन्न लायक मान्छे हो, योग्य मान्छे नै हो उहाँ। तर अहिले जनमतको हिसाबले चाहिँ मैले त्यस्तो अवस्था देखेको छुइनँ उहाँको, किनभने त्यो चाहिँ उहाँहरूको नेतृत्वले गरेको गल्तीको कारणले गर्दा पनि हो, त्यो सजाय चाहिँ उहाँहरूले भोग्नु परेको छ, त्यति मात्रै भन्छु अहिले।
जो प्रतिस्पर्धी हुनुहुन्छ मुख्य अरू तीन दलका तपाईँसहितको, देशभरि मेरो पार्टीको माहौल बनाएको छ, हाम्रो माहौल बनाएको छ, तपाईँहरू गिभअप गर्नुहोस् भन्न मन लागेको छ कि भेट्न मन लागेको छ?
होइन, त्यो त भन्नु हुँदैन, लड्नै पर्छ चुनाव चाहिँ, किनभने आफ्नो आफ्नो सबैलाई औकात थाहा हुनुपर्छ। भोलि के हुन्छ भने मैले छोडिदिएको थिएँ नि, गरी खाओस् भनेर छोडिदिएको हो भन्ने चाहिँ भन्नु हुँदैन क्या। कति जितिसकेपछि हारिसकेपछि हारलाई नै फिल होस् कि मैले यसरी हारेँ, यो कारणले हारेँ। जित्नेले पनि मैले जितेँ, यो कारणले जितेँ, मैले घमण्ड राख्नु हुँदैन, हावामा उड्नु हुँदैन, मैले धरातल छोड्नु हुँदैन भन्ने हुनुपर्छ जित्नेलाई पनि। यो दुइटै कुरा हुनका लागि निर्वाचन हुनुपर्छ, प्रतिस्पर्धा हुनुपर्छ। म छोडेर भाग्नुहोस् त म कसरी भन्छु, भन्दै भन्दिनँ नि, चुनावमा लड्नुपर्छ।
मैले यो किन सोधेको भने नि, मैले पनि मल्टिपल सोर्सहरूबाट थाहा पाउँदै थिएँ कि तपाईँका बारेमा। मैले तपाईँको अरू प्रतिस्पर्धी बारेमा त सोधेँ, अनि ती प्रतिस्पर्धी राजीव खत्रीलाई चाहिँ के सोध्छन् त भनेर बुझ्दाखेरि राजीव खत्री यहाँ च्यापिन्छ भन्ने सुने कि मैले।
हो, च्यापिन्छ भने जनताले च्याप्छन्, माया गर्छन् भन्नुभएको होला, त्यो स्वाभाविक हो।
तर होइन, उहाँहरूले त हाम्रो मत बल सबै कुराले राजीव खत्री हारेर भाग्छ यहाँबाट।
ठिक छ, होइन अब ठिक छ, कुरौँ न, धेरै समय छैन नि त, अब कति छ र समय, अब 40-41 दिन बाँकी छ, कुरौँ, सबै समयले देखाउँछ, सबै समयले देखाउने कुरा हो। अब म को च्यापिन्छ, को भाग्छ, को के भन्ने कुरा, यो भाग्ने भगाउने कुरै होइन, च्यापिने कुरै होइन कि यो अलिकति कस्तो नि, यो त अहिंसा जस्तो टाइपको कुरा हो नि। जनता दाहिना भएपछि, जनताले स्वीकारिसकिसकेपछि जति भित्ता कोतरे पनि खाँबा चिथोरे पनि केही हुँदैन। त्यो चाहिँ पुरानो शैली हो क्या, पुरानो शैली हो। म बाहेक हुँदै होइन, केही होइन, छोडेर जा। त्यही भएर त मैले अघि तपाईँलाई भने नि, उहाँ तपाईँले मैले यो विषय थाहा थिएन नि, तर तपाईँले छोडेर जा, छोडेर जाऊ भन्नुहुन्छ भन्नु भने मैले किन भन्छु, म भने नि मैले प्रतिस्पर्धा हो नि त, प्रतिस्पर्धा त भाग लिने हो नि त। पराजय हुनेले पनि थाहा पाउनुपर्छ कि म यो कारणले पराजय हुँदैछु। जित्नेले पनि के फिल गर्नुपर्छ कि मैले यो कारणले जितेँ र मैले यो जितलाई कायम राख्नुपर्छ, म हावामा उड्नु हुँदैन भनेर मैले त्यत्तिकै भनेको होइन नि त्यो कुरा।
तपाईँ भक्तपुरमा चुनाव लड्दै गर्दाखेरि मोटरसाइकलमा तेल हालेर भवसागर र्याली गर्नु चाहिँ गर्नु न र्याली?
हजुर, म गर्दिनँ, र्याली हुँदैन मबाट,
अनि तपाईँ मान्छेलाई कुना कुनामा बोलाएर तिमीलाई जागिर दिन्छु, मेरो सत्ता आएपछि तिमीलाई अवसर दिन्छु, मेरो सत्ता आएपछि तिमीलाई पर्याय आर्थिक रूपमा पनि सहयोग गरौँला, अथवा अहिले अलिअलि पार्टीले या मैले कहीँ कतैबाट पैसा जम्मा पारेपछि यो पैसा लाऊ, त्यो कम्युनिटीलाई भोट हाल्न लगाऊ भन्नुहुन्छ है भन्नु न।
म भन्दिनँ। एउटा चिज चाहिँ भन्छु, रोजगारीको वातावरण बनाउने अवस्था सिर्जना गर्नका लागि नीतिगत तहमा काम गर्छु चाहिँ भन्छु। तर हजुर,
अब अन्तिममा तपाईँको भक्तपुर 2 का मतदातालाई तपाईँ मत माग्नुहोस्।
म यति भन्छु सबैजनालाई, मैले भन्ने कुरा भनेको चाहिँ केही छैन, सबै कुरा तपाईँहरूले बुझ्नुभएको छ। यो तपाईँहरू एउटा न्यायाधीश हो, तपाईँ न्यायाधीशले सबै कुरा बुझ्नुभएको छ, को राम्रो को नराम्रो यो सबै कुरा थाहा छ। र तपाईँले पार्टी बदल्नु पर्दैन, कङ्ग्रेस बन्नु कङ्ग्रेसमै बस्नुहोस्, एमालेमै बस्नुहोस्, जुन जुन पार्टीमा हुनुहुन्छ त्यहीँ बस्नुहोस्, मात्रै योचोटि मत बदल्नुहोस्। हेर्नुहोस् एकचोटि मत बदलेर आफ्नो छोराछोरीलाई सोध्नुहोस्, मैले अघि भने जस्तै प्रश्न सोध्नुहोस् आफ्नो छोराछोरीलाई, कसलाई हालौँ मत भनेर एकचोटि सोध्नुहोस्। अनि अर्को विशेष कुरा भनेको रक्सी दिन्छन्, स्वास्थ्य हेरेर खाइदिनुहोस्, मासु दिन्छन् खाइदिनुहोस्, कपडा दिन्छन् लगाइदिनुहोस्, पैसा दिन्छन् लिइदिनुहोस्। त्यो तपाईँको पैसा हो, काहीँ न काहीँ उनीहरूले काहीँ न काहीँ लुटेर राखेको हो, त्यो तपाईँको पैसा हो, लिनुहोस्, तर मत बिक्री नगर्नुहोस्। यति हो मैले भन्ने।
हस्, thank you.
हस्, धन्यवाद।